धन्यवाद। हामी राईहरू, धेरैजना राईहरू 26-27 वटा पाछिए संस्थाहरू पुगिसक्यौँ। धेरैवटाले आफ्ना दस्तावेजहरू, आफ्ना परिचयहरू, आफ्ना मुन्धुम संस्कारहरू तयार गरिसके। तर बान्तावालाई खोजेर हेऱ्यो भने डाक्टर PhD गरेका, पढे लेख्नुभएका लेकावा सिन्कावा मुन्धुमी रिसिमीहरू साह्रै धेरै छौँ। हामी कता हरायौँ कता, जसले गर्दाखेरि हामी आज यो कार्यक्रम गर्न गइरहेका छौँ कि सम्पूर्ण बान्ताहरू एक रूपमा जान सकिन्छ कि सकिँदैन। यदि हरेक कुरा कसैले छोड्नुपर्ने हुन्छ भने कसैले पुरा गर्नुपर्ने हुन्छ। यदि एक रूपमा जानु सकिएन भने हामी बान्तावा नै सकिन्छौँ कि भन्ने लागिरहेको छ। र म आज पनि यो सुतुलुङ सम्बन्धी, हाम्रो माग सम्बन्धी अनि यो जातीय सम्बन्धीको एउटा अभियन्ता हुँ। म धेरैचोटि भोजपुर, हाम्रो पुर्खौली जन्मथलो धेरै ठाउँ घुमेर आएँ। पाङ्देन भन्ने थर मैले भेटेको थिइनँ, आज भेटेँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एक्लै हुनुहुँदो रहेछ, यो पाछा छ कि छैन, कहाँ छ भन्दाखेरि उहाँलाई आज भेटेँ पहिलो रूपमा, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ हामी बान्तावा खिमले के गरेका छौँ र बान्तावा खिमभन्दा अगाडि अघि रुङबाङहरू भन्थ्यो, 2026 सालमा संस्था दर्ता गर्ने हाम्रा अग्रज बान्तावा पाछिय मित्रहरू सबै यहाँ हुनुहुन्छ। यसले गर्दाखेरि म यहाँ के भन्न चाहन्छु भने आजको हाम्रो मुख्य विषयमा अलिकति तपाईँहरूसँग छलफल गर्न म लाग्छु। र यसको लागि म एउटा भनाइबाट राख्न चाहन्छु, तपाईँ र हामी आम्ने सामने बसिरहेका छौँ अथवा फेस टु फेस बसिरहेका छौँ। मैले अङ्ग्रेजीको 6 लेखेँ, मेरो लागि ठिक छ। मेरो अर्कोपट्टि बस्ने साथीले त अङ्ग्रेजीको 9 देख्छ, उसको लागि त्यो 9 पनि ठिक हो। त्यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृतिहरू आफ्नो आफ्नो ठाउँमा चलिरहेका छन्, त्यो चलिरहेको एकदम ठिक छ, त्यो नै हामी राईहरूको विशेषता हो। तर त्यो विशेषतालाई अझै एकरूपतामा लानु सकिन्छ कि सकिँदैन भन्ने कुरोबाट चाहिँ हामी छलफलमा जाँदैछौँ। अहिलेसम्म हाम्रो भएको माङपाहरू, रिसिमी, मुन्धुमीहरू धेरै छन्, उहाँहरूले गरिरहनु भएको छ। अबको 10 वर्ष 20 वर्ष पछाडि यी माङपा मुन्धुमीहरू सकिँदै गयो भने कुनै बेला किताबको पाना पल्टाउनु पर्ने हुन्छ होला, त्यस बेला यो आवश्यक हुन्छ भन्ने कुरोबाट हामी लागेका छौँ। र म थोरै कुरो केबाट भन्न चाहन्छु भने हामी राईहरू छौँ, मैले धेरै कुरा छोडेँ, एउटा कुरोबाट सुरु गरेँ मैले। 10 राई, राईहरूको मुन्धुममा भनाइमा 10 राईको रीति भनेर भन्छौँ। धेरैले भोजपुरतिर त भन्नुहुन्छ भन्नुहुन्न, त्यो सोधिनँ। हाम्रा पल्लो किराँत पाँचथर ताप्लेजुङ कि झापादेखि उतातिर सबैतिर 10 राई भनेर भनिन्छ। यी 10 राईभित्र को को पर्छ त? यी 10 राई किन बनाइयो भन्ने कुरोबाट मैले माथि राई के हो कस्तो थियो भन्ने कुरो नलगी, हामी हाङ कसरी भयौँ नलगी, हामी किराँत कसरी भयौँ भने त्यो कुरोलाई छोडेर त्यसलाई छलफल गरौँ भने दिनौँ दिन लाग्ला। यहाँ विज्ञहरू व्यक्ति त 10 राई हामी यत्रो भन्छौँ, 10 राई कुनै बुढापाकालाई सोधौँ भने 10 राई भन्दाखेरि आफ्नो आफ्नो तरिकाले नै भन्छन्। त हामी 10 राई को को हो त भन्ने विषयमा मैले दुई तिनवटा लेख भेटेको छु, यो लेखबाट लिएको छु। को को रहेछ 10 राई भन्ने चाहिँ, किन 10 राई भनियो भन्दै जाँदाखेरि यसका इतिहास खोज्दै जाँदाखेरि के भेटिन्छ भने 10 राईबाट आज सालमसुङ बन्यो, पञ्च बन्यो, पञ्चले गरेको निर्णय नै ठिक हो भनेर हामीले झारिसकेका छौँ। तर कुनै ठाउँमा यो 10 राईको रूप नै चलिरहेको रहेछ। म अहिले प्रसङ्गमा लिएर भन्छु, यी 10 राई भित्र के भनिएको छ भने 10 राई एक चुलो एक भान्सा, र 10 राईभित्र अठपरे, बान्तावा, चामलिङ, साम्पाङ, कुलुङ, थुलुङ, लोरुङ, मेवाहाङ, बाइङलाई नेचाली भनेको छ, नेचाबाट रहेको हुनाले। र चौरासे अम्बुले, अम्बुलेलाई चौरासे भन्ने चलन छ। यति चाहिँ 10 राईभित्र पर्ने राईहरू हुन् भनेको छ। यो कसले भनेको भन्दा शिवाकोटीले, यो किराँत उहाँले चाहिँ लेख्नु भएको छ। त्यो पुस्तकमा यो मात्रै उल्लेख गरेको भेटिन्छ, नभए हामीले खोज्दा धेरै भेट्दैनौँ। अब यीलाई चाहिँ 10वटा राई मानिएको रहेछ भने अरू राईहरू 10 राईभित्र पऱ्यो कि परेन भन्दा त्योभन्दा अगाडि या पछाडि छुट्यो, या उहाँले अनुसन्धान गर्दा कुनै एउटा निश्चित क्षेत्रको गर्यो। हामीले भन्ने रूपमा आउँदाखेरि यसलाई गर्छौँ। यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँ त याम्फू हो, याम्फूको त यहाँ मैले भेटिनँ, उहाँ त 10 राईभित्र पर्नु भएन त यो अनुसार, तर उहाँले 26वटा भाषिक अनुसार पर्नुभयो। त्यसले गर्दाखेरि हाम्रो 10 राई भन्छौँ हामी बान्तावाहरू, 10 राईको रीतिभित्र यो पर्दो रहेछन्। अब रामचन्द्र रूपाबुङले के लेख्नु भएको छ भने 10 राईभित्र चामलिङ, बान्तावा, थुलुङ, कुलुङ, खालिङ, साम्पाङ, गोधङ, यान्दरङ, दासिङ, सामा, मनर्थ, याखा गरी 12 पाछा रहेका छन् भनेको छ। 12 पाछामा 5वटा पाछा सकियो अनि 3टा पाछा थपिएर 10 राई भए भनेका छन्। त्यसमा 10 राईमा लोरुङ, मेवाहाङ, बाइङ थपिएर 10 राई भयो, यो चाहिँ 10 राई हुन्, अरू त्योभन्दा अगाडि पछाडि छुटिएको हो भनेर उहाँले व्याख्या गरेका छन्। अब म यो 10 राईको प्रसङ्ग किन लिएँ भन्दाखेरि संस्कारको कुरो जाँदाखेरि म यो वंश र संस्कार संस्कृति खोज्ने क्रममा गत साल सिक्किम नाम्चीमा पुगेँ। नाम्चीमा पुगेर सरहरूले अघि कुरा उठाउनुभयो, चुलामा को जान्छ कि जाँदैन भन्दा त्यहाँ बडो अचम्मको यो 10 राईको नियम रहेछ। जब कुनै राईले अर्को जातिको छोरी ल्याइदियो, शेर्पाको छोरी लियो, बाहुनको छोरी लियो, कामीको छोरी लियो भने उहाँहरू चुलामा नै हुन्छन्। कसरी भन्दा त्यहाँ 10वटा पाछाको राईहरू जम्मा हुँदो रहेछ। यो 10वटा यो मैले भनेको या यो भएको मुख्य नभएर 10वटा पाछाको, यहाँ हामी पाछा भयौँ नि, 10वटा पाछाको राईहरू जम्मा हुँदो रहेछ। त्यहाँ 10वटा पाछाको राई, 10 भन्दा बढीको पाछाको राईहरू जम्मा भइसकेपछि उहाँहरूले चाहिँ एउटा निर्णय गर्दछ। त्यो ल्याएको बुहारी एउटाले ल्याएको छ, त्यो कमिनी बुहारीलाई कसले सामेत दिने, त्यो लिएको शेर्पा भोटेनी बुहारीलाई कसले सामेत दिने, त्यति मध्येको कुटुम्ब एउटाले म सामेत दिन्छु भन्दो रहेछ। सामेत दिने उनीहरूको तरिका रहेछ। सामेत दिइसकेपछि उहाँलाई लगेर घरमा के गर्दछ भने भित्र्याउँदो रहेछ, त्यो घरकै चुलामा हाल्दो रहेछ। त्यो अब पहिलोचोटिको विवाहको कार्यक्रम पनि कहाँबाट हुँदो रहेछ भने सुरुमा त्यही घरबाट सुरु गर्दो रहेछ। यस्तो चलन देख्यो त्यहाँ त। यो कसरी चाहिँ यस्तो भयो भन्दा 10 राईको रीति नेपालमा छ अरे, त्यसले 10 राईको रीतिलाई हामीले मानेको भन्ने कुरो त्यहाँनिर आयो। अब हाम्रोमा त यो छैन, पञ्चले बोले हुन्छ भन्ने चलन छ। अब हामी बान्तावा भएको हुनाले म बान्तावामा अलिकति गएँ, यसलाई अहिले छलफलको विषयलाई जाउँ, तल पनि आउँछ। यो भएको घटना हो, यस्ता घटनाहरू धेरै छन्, यस्ता घटनाहरू म यहाँ अहिले पेश हुँला, हामी यसमा छलफल गर्छौँ। र अब हामी बान्तावाको अर्थ त भनिबस्नु परेन, बोन तावाईबाट भएको, बोन भनेको उम्रेको पानी, तावाई भनेको त्यहाँ बस्ने मान्छे, उम्रेको पानीमा बस्ने मान्छेहरूलाई चाहिँ बान्तावा भनियो भनेर धेरैजनाको लेखहरूमा छ। यसलाई कसैले बोनतावा, कसैले बोनतावा, कसैले के भन्यो, अहिले त खाटी रूपमा हामी बान्तावा लेख्छौँ, बुढापाकाले त हामी बोनतावा नै भन्छन्। अब यी हामी बान्तावाको सङ्ख्या अघि बोल्ने भाषीको कुरो अध्यक्षजीले उठाउनुभयो। पहिले यति लाख पुगेको थियो, पछिबाट घटेर यति भयो। हाम्रो 2068 को जनगणनामा बान्तावा लेख्ने मान्छे, बान्तावा नलेख्ने त धेरै थियौँ, लेख्ने मान्छे 32,583 र 78मा 38,003, त्यति बढेको छ। अरू धेरै छौँ बान्तावा, तर हामीले बान्तावा भाषामा लेखिदिउँ न, राई भनेर लेख्यौँ। यहाँ हाम्रो उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष नि हुनुहुन्छ, त्यो राई लेखेकोलाई कुन कुन पाछामा लाने भनेर बाझो भयो काठमाडौँमा। म पनि एउटा आन्दोलनमा गएको थिएँ, त्यहाँ लाखौँको सङ्ख्यामा 2 लाख जति चाहिँ राई मात्रै लेखिएको छ, राई भाषा राई भनेर। हाम्रो गाउँतिर के छ भने के भाषा बोल्नुहुन्छ भन्दाखेरि राई भाषा भन्छौँ हामी। लिम्बूले लिम्बू भाषा, तामाङले तामाङ भाषा, गुरुङले गुरुङ भाषा भनेको जस्तो हामी राई भाषा भन्छौँ। त्यो राई भाषा भन्ने चाहिँ बान्तावाहरू हुन्छ। फेरि के भाषा बोल्नुहुन्छ भन्दाखेरि हाम्रोतिर राई भाषा भन्नुहुन्छ र अन्यतिर भोजपुरको कुनै ठाउँतिर पनि त्यो भन्नुहुँदो रहेछ, राई भाषा भन्नुहुँदो रहेछ। मैले बोल्ने क्रममा पाएँ।
त्यसले गर्दाखेरि यो यस्तो हुन गयो। यो सङ्ख्या बाँडौँ न त भन्दाखेरि कति प्रतिशतले बाँड्ने, को कोले बाँड्ने, यो ठुलो समस्या भयो। र त्यो त्यहीँनिर आफ्नो सङ्ख्या यसरी घटेको देखियो। तर हामी बान्तावाहरू त यति धेरै छौँ। अब यहाँ कुरो उठ्यो, हाम्रा राई हुनको लागि, हामी राई हुनको लागि हामीले के के चाहियो भन्ने कुरो चाहिँ हामी सांस्कृतिक रूपमा हामी राई हुनको लागि के के चाहिन्छ त, के के जान्नुपर्छ भन्ने कुरोलाई म अलिकति राख्न चाहन्छु। मभन्दा धेरै यहाँनिर जान्ने बुझ्नेहरू हुनुहुन्छ, तर थोरै कुरो मैले राख्न चाहेँ। हामी राई हुनको लागि हाम्रो बोबी हुनुपर्छ। बोबी भनेको यो हामीले बोल्ने बान्तावा भाषामा दुईटा भाषा छ, मुन्धुमी भाषा र बोलीचालीको भाषा। मुन्धुमी भाषामा बोबी र बान्तावा भाषामा यसलाई बाखा। हामी बेचुक अथवा हामी चामललाई चायुङ भन्छौँ, तर त्यो मुन्धुमी भाषामा आरावा भन्छौँ। कुखुरा काट्नेहरूले त्यो कुखुराको पतिलाई पावामा पुयाम काउने भनेर पर्स्याउँछ, तर हामी यो त बोलीचालीको भाषामा वामा भन्छौँ। यसरी यो बोबी भनेको बान्तावाहरूको चाहिँ यो मुन्धुमी भाषाबाट प्रयोग भएको देखिन्छ। यसलाई अघि बाखा पनि भन्नुभयो, धेरैजना यहाँ बाखा भन्नुभयो, त्यो बाखा नै हो। यसले गर्दाखेरि हामी यो भनेको हामी सबैभन्दा पहिले हाम्रो सामेत सबैभन्दा पहिले बनेको देखिन्छ। सामेत बनिसकेपछि या बन्नु क्रममा या बन्दा बन्दै कुन ठाउँमा हामी बसेका थियौँ, हामी गफ गर्ने बेलामा हामी त जगर बगरको धनी भनेर भन्छौँ, हामी त सिमे भूमिका धनी भन्छौँ। हाम्रो जगर बगर भनेको नै हाम्रो बोबी हो। हामी यो बोबी भनेको कहाँ छ त भन्दाखेरि भोजपुर जिल्लामा, अनि केही मात्रामा जन्ते ढुङ्गामा, जहाँ बान्तावाहरू बसेको क्षेत्र, यो क्षेत्रमा मात्रै पाइन्छ। हामी सरेर जानेका छैन, हामी त्यही खोद्रालाई खोजिरहेका छौँ। र यो बोबी भनेको मुन्धुमी शब्द हो। बोबी भनेको बाखा, नेपालीमा माटो, भूमि, भूगोल जे हो, हेन्खामा पनि भनिन्छ यसलाई। र यो ठाउँ चाहिँ हाम्रो कहाँ हो त? यो ठाउँ पत्ता लगाइएन भने हामी राई ठहरिनु गाह्रो हुँदो रहेछ। ठाउँ ठाउँमा जाँदाखेरि तपाईँको बोबी के हो भनेर सोधिन्छ, हो के हो के हो नि हो, सकियो। यी यस्ता कुराहरू चाहिँ हाम्रो दस्तावेजमा लेख्नुपर्छ भन्ने कुरा हो। त्यसैले बोबी अहिलेसम्म भेटिएका बोबीहरू, मैले खोजेको या अन्य व्यक्तिहरूले खोजेको, जयेश स्याङले खोजेको बोबीहरूमा यहाँ अहिले नै परिचयको क्रममा बोबी र सुहोनमा कुरो बाज्दैछ। बोबीहरूमा योङबी चोत बोबी, धियाङ बोबी, धिचुङ बोबी, चोयोवा बोबी, खाक्चिरी बोबी, रोप्तुरुङ बोबी, याङबाबुङ बोबी, खोक्ताराङ बोबी, दिलुङखा बोबी, हलावा बोबी, याङकोबा बोबी, रेप्सुना बोबी, धाम्बुक बोबीसम्म भेटिएको छ। अब तपाईँहरूसँगै बसेर अरू बोबी छ भने हामी थप्छौँ र कसको बोबी कसको हो भनेर पनि हामी खोजी गर्छौँ। यो चाहिँ हो हाम्रो यो सबभन्दा ठुलो कुरा। हामी राई हुनको लागि हाम्रो बोबी हुनुपर्छ। हामी त भन्छौँ नि यही ठाउँमा बस्ने, हाम्रो जग्गा भएको, जमिन भएको इत्यादि भएको व्यक्ति चाहिँ हामी के हो त, राई हो भन्छौँ। त हाम्रो त्यो कुन ठाउँ हो भनेर सोद्धाखेरि भन्नु सकेन भने कसरी राई भयो? यो बोबी अहिले हामी यसैको बारेमा छलफल गर्छौँ एकछिन। अनि हामी बान्तावाहरूको ठुलो इतिहास लेख्छौँ। यहीँ हेर्दाखेरि हाम्रो निराजन बतासीले 100वटा जति पुस्तक लेखेको छन् उहाँले बान्तावा भाषा र अन्य गरी। तर उहाँहरूले यी बोबीको बारेमा, बान्तावाको इतिहासको बारेमा चाहिँ धेरै लेख्नु भएको छैन। र हामी सबै तपाईँहरू बसेर एउटा धेरै लेख्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँनिर उठाउनु खोजेको। अब सोहोन बोबी भनेको बस्ने जमिन, त्यो जमिनमा बस्ने मान्छेले पानी खानु पर्छ सबभन्दा पहिले। त्यो पानीको मुहान चाहिँ कहाँ हो भन्ने कुरा हो। त्यो बोबीमा बस्ने मान्छे छ, त्यो बाखामा बस्ने मान्छे, मोका हेन्खामा बस्ने मान्छे, त्यो मान्छेले चाहिँ पानी खानुपर्छ त्यहाँ बस्दा धेरै वर्षपछि। भारी बोक्नु धेरैजना हिँडेका छौँ हामी। अहिले पो गाडी छ, गाडीले पनि धुनु पर्यो, जहाँ पानी छ त्यहाँ लगेर धुन्छ। भारी बोकेर हिँड्ने भरियाले पानी कहाँ छ त्यहाँनिर बिसाएर खाना पकाएर खान्थे। त्यसरी नै यो बस्ने बोबीमा बस्ने मान्छे जुन छ, यिङमिचोत बोबीमा बस्ने मान्छेले कहाँको पानी खाएको थियो, भन्ने कुरो चाहिँ पत्ता लगाउनु पर्ने हुँदो रहेछ हाम्रो इतिहास खोज्नको लागि। जसले गर्दाखेरि चाहिँ सोन भनेको पानीको मुहान हो, कसैको धारा होला, कसैको कुवा होला, कसैको खोली होला, कसैको खोल्सा होला, कसैको के होला। यो हाम्रो कहाँ कहाँ हो त? यो कुरो चाहिँ हामीले खोजेर बान्तावा सबै राईहरूको पत्ता लगाउँ भन्ने कुरो हो। यहाँ रहेको 400 500 जति पनि राईहरू छन्, हामी छुटेर एउटा एउटामा मात्रै होइन, माङफाङ भनेपछि माङफाङको पाछाहरू गऱ्यो भने लगभग 200वटा पुग्छ। यस्तो सम्पूर्णलाई हुने गरी बनाउनु पर्छ भन्ने कुरा हाम्रो। अब यहाँनिर अब यो माझ किराँतमा भेटिएका हाम्रा सोनहरू त कुन कुन हो त, पानीका मुहानहरू कुन कुन खाएर बसेको थियो त भन्दा धेरै होला। अहिले मलाई हाम्रा कान्दुङको अध्यक्षको नाम त के पो, साईमानजीसँग भेटियो, भोजपुरतिरको सबै जान्दछु भन्नुभयो। त्यसो भने यो लुङचिबुङ भन्ने कहाँ पर्छ लु पत्ता लगाउ त भनेको। अब लुङचिबुङ भन्ने त पानी नै हो, त खोला नाला त्यस्तो कति छ कति छ भनिदिनु भयो मलाई। त्यसरी होइन। र म यी सोनहरूको नाम त्यहाँनिर छ, यतिवटा सोन उल्लेख भएको छ, त्योभन्दा बढी पनि होला। अघि मैले यहाँनिर सुने लुङचिबुङ तामा हुन् अथवा लुङबाबा तामा हुन्, उहाँ साथीहरूले राम्रो भन्नु पनि जान्नु भएन, अघि हेर्दै भन्दै हुनुहुन्थ्यो। जस्तो माङफाङ ग्रुपहरूको यो हुन्छ, अनि लुङचावा पनि भन्छ त्यसलाई, धिचुङ चावा, बिबेली, पाङते, लुङचिबा, धिचुङ, चिचिवा, तुलोवा, टिटिवा, हल्लवा, सालवा आदि भेटिएका छन्। योभन्दा बढी पनि होला। म एउटा सानो प्रसङ्ग यहीँ ल्याउँछु। नेवारहरूको श्रेष्ठ भन्ने थर छ। त्यो श्रेष्ठलाई सोध्यो भने तिमी के थरी भन्यो भने हामी श्रेष्ठै हो भन्छ। अनि उसले श्रेष्ठ नै बिहा गरेर ल्याउँछ। त्यो श्रेष्ठ नै बिहा गरी ल्यायो भने त उसको आफ्नो चेलीबेटी बिहा गरेन र गर्यो नि। तर बिहा गरेर केटी माग्ने बेलामा एउटा श्रेष्ठले अर्को केटी घरमा माग्न जाँदाखेरि तिमी कुन धाराको पानी खाएको थियौ भनेर सोध्छ त्यहाँ। म काठमाडौँको चाहिँ गुर्जु धाराको पानी खाएको थिएँ। हौ लु नहुने रहेछ, म पनि गुर्जु धाराको। ल हामी एउटा दाजुभाइ पऱ्यौँ है, बिहे गर्नु हुँदैन भनेर दिँदैन, अर्को धाराको पानी खाएको हुनुपर्छ। श्रेष्ठलाई सोध्नुहुन्छ त श्रेष्ठहरूको थर त्यति जान्दैन, अरू काठमाडौँ हुनेले जान्दछ, हाम्रोतिर आउने यो छ। त्यसले गर्दाखेरि म माङफाङको बुङछेङ अनि सुकिता म भोजपुरमा चारचोटि पुगिसकेँ यही खोज्नुको लागि। यो लुङचिबुङ तामा हुन् भने कहाँ छ भनेर खोज्दाखेरि काहीँ पनि छैन। यसको नेपाली अर्थ चाहिँ ढुङ्गाको कापबाट उम्रेको पानी। हेर्नुहोस् यो कहाँनिर होला त, यस्तो कुरोहरू पत्ता लगाउनु पर्यो हामी, यो चिन्नु पनि पर्छ एउटा। हामी त हरेक मानेर बस्ने मान्छे। अब अर्को सामे, म यसलाई छोडे भरे छलफल भन्दै सामे, सामे सामेत सामाई जे भने पनि कुरो एउटै भनेर बुझ्नु पर्यो। हाम्रो पाँचतातिर बेसी सामेत भन्छ, यतातिर सामाई भन्दो रहेछ। अथवा जे भने पनि हाम्रो पुर्खौली थर चाहिँ यही हो भनेर जान्नुपर्ने हुन्छ। जसको सामेत मिल्छ, अघि यहाँ एकजना सभायक मित्रले भन्दै हुनुहुन्थ्यो सामेत मिल्ने जति एउटै दाजुभाइ है भनेर पहिले। जसको सामेत मिल्छ, सामेत मिल्ने जति एउटै बाबुको छोराहरू हो भन्ने कुरा बुझिँदो रहेछ। एउटै रक्त सम्बन्ध छ है, एउटै परिवारको हो है भनेर। यो सामेत भनेको गोत्र हो। यता बाहुन छेत्रीकोतिर लाँदाखेरि गोत्र मिल्नेको बाहुन छेत्रीको बिहे गर्दैन, कौडिनी गोत्रले कौडिनी गोत्रलाई बिहा गर्दैन, कासेप गोत्रले कासेप गोत्रलाई बिहा गर्दैन। तर हामी त के भन्छौँ भने यो छोडेर बिहा गर्नु थालिसक्यौँ हामी त, हाम्रो पनि त्यो अनुसार त नहुने रहेछ। त्यसैले नै हामी चाहिँ यहाँनिर अब यस्तो विकास नभएको हो कि जस्तो लागेको छ। त्यसले गर्दाखेरि जे भए पनि यो आफ्नो ठाउँमा छ। अब गोत्र भनेको बाहुनहरूले त्यो भन्छन्, बाहुनहरूको गोत्र कसरी बनियो भन्दाखेरि बाहुनको एउटा ऋषि एउटा डाँडामा गएर कौडिनी गोत्रले करायो, कौडिनी गोत्रले कराएको सुन्ने जति कौडिनी गोत्र भयो। काश्यप गोत्रले अर्को ठाउँमा गएर करायो अर्को ऋषिले, काश्यप गोत्रको कुरा सुन्ने जति काश्यप ऋषिको थर बन्यो, त्यो गोत्र बन्यो। भारद्वाज गोत्रले अर्को ठाउँमा गएर करायो, त्यहाँ गएपछि त्यो सुन्ने चाहिँ भारद्वाज गोत्र हो, सबै गोत्र बन्यो। अनि एकजनाले सोधेछ अरे उनीहरूको गुरुलाई, होइन सर यो गोत्र नसुने जति कुन गोत्रको हुन्छ त पछि, अनि अरू नयाँ आउने जति कुन गोत्रको हुन्छ त भनेर सोधेछ। यो गोत्र नसुने जति सबै काशी गोत्र हुन्छ, काश्यप गोत्र हुन्छ भन्थ्यो। अनि त बाहुनहरूले हामीलाई काशी गोत्र भनिदिन्छ धेरै। अनि निस्केको गाडीहरू पनि सबै काशी गोत्र, त्यस बेला त गाडीहरू थिएन, हाम्रो घडी चस्मा पनि सबै काशी गोत्र। पढाउनुहोस् न, ओम काशी गोत्र ओम जो भनेर पढाउनु थाल्छ तपाईँ। बाइक पूजा गराउनु लाग्यो होला, हरेकको बाइक होला, घरैको गाडी पूजा होला तपाईँहरूको विश्वकर्मा पूजामा, तर हामी राईले विश्वकर्मा पूजा गर्नु पर्दैन, हाम्रो चुलामा छ विश्वकर्मा पूजा। यसले गर्दाखेरि म यहाँ के भन्न थालेँ भने यो पाछा कसैले सामेत, कसैले सामी, कसैले सामै, कसैले सामाई जे भने पनि यसका अर्थहरू कसरी लगाएका छन् भने यो एउटै रक्त सम्बन्धको हो भनेर हामीले बुझ्दाखेरि हुन्छ। एउटै बाबु र आमाबाट जन्मिएको। हामी त यति बहादुरी मान्छेहरू छौँ कि त्यस बेला हाम्रो बाबुबाजेहरू एउटै बाबुबाट जन्मिएको छोरा र छोरीको फरक सामेत राखिदिएका छ। एउटा सामाजिक विकासको कुरो यो। बाहुन क्षेत्रीको कौडिनी गोत्रको छोराको पनि कौडिनी, छोरीको पनि कौडिनी, छोराको पनि भारदोष, छोरीको पनि भारदोष हुन्छ। तर हाम्रो छैन नि। नाछाइपा छिबिकमा, छाङचाइपा छेन्कामा, गाङछाबुङ काखामा, बुक्छामी बुङ्खा, बुक्छामी बुइतखामा,
बुङखामा,
रछामी लिमिटमा यस्तो छन् हाम्रो चाहिँ। त्यसले गर्दाखेरि हाम्रो त महिलाहरूमा समान रूपमा विकास लिएर गएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ सामेतले देखाउँछ। र सामाइको अर्थ पनि यहाँ विज्ञहरूले, सामाइको अर्थ पनि विज्ञहरूले धेरै लगाएको छ यहाँनिर। मेतको अर्थ नाता सम्बन्ध हो, अनि सा भनेको मासुको सम्बन्ध हो भन्ने अर्थ पनि धेरै लाग्छ यसमा। यो धेरै म व्याख्या गरिनँ। अनि यो सामे हाम्रो दुई प्रकारको हुन्छ। मैले सामे कुरा लगिनँ, म त सामे सामेत मात्रै भन्छु। यो दुई प्रकारको हुन्छ, हङ्ची सामे र सिची सामे। हङ्ची सामे भनेको अघि तपाईँहरूले भन्नुभएको जिउँदोको। सिची सामेलाई माङलुङ सामे पनि भन्छ। तपाईँले चुलामा बोलाउनुपर्छ। त्यो चाहिँ चुलामा बोल्दाखेरि आइलो ओदाना आन्काउ दिवा पाची चाइङ दिवा ताइङ दिती साकु दिवा साकु दिवा चाहिँ भनेर भनेको चाहिँ होइन। फेरि हामी हाम्रो चुलामा चाहिँ आइलो ओदाना सेवा भने आनको साकु दिवा साकु दिवा चाहिँ चाइङ दिवा चाइङ दिवा चाहिँ भनेर भन्छौँ नि, त्यो भनेको चाहिँ होइन। त्यसको नाम हुन्छ। अहिले हामी हाम्रो माङलुङ के के हो यो पनि हामी छलफल गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो सामे दुई प्रकारको हो, हामीले जान्ने, हाम्रो राईहरूले जान्ने। हामीले अघि जुन परिचयमा भन्यौँ त्यो चाहिँ जीवित व्यक्तिको लागि बनेको सामे हो। हामीले छाङचा छाङचा इत्यादि भन्यौँ, तर हामीले अब हाम्रो माङलुङको के हो त? यो माङलुङको पनि केही खोजी गरेका छन् साथीहरूले, जयसिंह लगायतका धेरै व्यक्तिहरूले खोजी गरेका छन्, कतिले मुन्धुममा पनि लेखेका छन् यसबारेमा। अब हङ्ची सामे र सिची सामे। अब हङ्ची सामेमा अलिकति जाउँ। हाम्रो पुरुषहरूको सामेमा यहाँ अघि धेरै कुरो सुनियो। नाच एउटा भन्यो भने नाछामी, नाछायुवा, नाछायुवा इत्यादि। यो शब्द कहाँबाट बनियो भन्दाखेरि नाछाबाट बनेको शब्द हो। नाछा, जसले नाछायुवा भन्नुभयो नि, नाछा हो मूल शब्द। नाछाबाट कुनै व्यक्ति छुटेर गयो नाछामी बनाए, कुनै व्यक्ति छुटेर गयो नाछायुपा बनाए, कुनै छुटेर गयो नाछायुवा बनाए। छाङछा, छाङछाबाट बनेको शब्द हो यो। हामीले खोज्दै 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 इतिहास त्यहाँ पुगिन्छ। अनि छाङछाहरू छुट्दै जाँदाखेरि एउटा छाङछाले, जस्तो एउटा छाङछाको ग्रुपले छाङछामी भन्नु पुगे, अर्को छाङछाले छाङछा युपा भने, अर्कोले छाङछा युवा भने, अर्कोले छाङछा यी भने। यो चाहिँ हामी छाङछाबाट एउटै हो। यो हाम्रो बोल्ने क्रममा भन्दै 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 जाँदाखेरि यस्तो हुनु गएको हो यो। र हामी यो जुनै भने पनि र बुढापाकाहरूलाई यसो भनौँ त मान्नुहुन्न उहाँहरू त, कहाँ हुन्छ र यो पहिलेदेखि भइआएको भन्नुहुन्छ। र एउटै पाछाको दुईपट्टि भनेको सुनिन्छ यहाँनिर। एउटा पाछाको कसैले चाहिँ छाङछामी भन्छ भने कसैले चाहिँ छाङछामी भनिरहेको हुन्छ एउटै पाछाभित्र पनि। र अब नाछाबाट सुरु भयो, नाछा युपा, नाछा युपा, नाछामी, नाछापा जे भने पनि त्यो एउटा ग्रुप भयो। अब यसका चेलीबेटीको चाहिँ छिबिकमा मा भनेर अगाडि जोडिएको छ, उतापट्टि पा वा पा भनेर जोडिएको छ, यति फरक। कसैले यसलाई चाहिँ नाछामा पनि भन्दो रहेछ, नाछामा। अब छाङछा, छाङछामी, छाङछाइपा, छाङछा युवा, यसको छेन्खामा कतिवटा कुरो त यो मान्छेहरूले चेन्ज गर्नु पनि छोडेछ। यसो नेपालीमा उल्था गरेर त छेन भनेको त को मूल शब्द त पिसाब फेर्नु हुँदो रहेछ। अनि यसलाई छेन्कामा होइन, अलिक छाङछामातिर लानुपर्छ हौ पनि भनेर चेन्ज गर्नु भन्दा त वास्तवमा त छेन्कामै हो।
हो।
अर्को बान्तावामा पाइएको मात्रै म भन्दैछु, अर्को होइन। अर्को भनेको कान्छा, कान्छाबाट कान्छाबुङ बनाएको छ। उसका चेलीबेटीहरूको चाहिँ काखामा हुन्छ। साप्लाटेन पाछा जो हुनुहुन्छ कि हुनुहुन्न, या कसै हुनुहुन्छ साप्लाटेन पाछा?
साल्टेन।
साप्लाटेन पाछा कोही?
साल्टेन, साप्लाटेन।
साप्लाटेन पाछा कोही पनि हुन्छ। यो भोजपुरतिर मात्रै साप्लाटेन पाछाको त्यो एउटै पाछाको मात्रै हो, त्यसको दुई तिनवटा पाछा हुँदो रहेछ। अब अर्को छ बक्छा र बक्छामी। बक्छाबाट चाहिँ बक्छामी भन्यो। फेरि तपाईँ यता साम्पाङतिर जानु होला, साम्पाङ नजिक भएकोले उनीहरू चाहिँ बुक्छा युपा हो र बुङखामा हो उनीहरू चाहिँ। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो बुक्छाबाट नै कसरी बुक्छामी पनि भन्दो रहेछ। अनि यसको चेलीबेटीको चाहिँ बुइताखामा। अब अर्को रछामी र लुमितमा उहाँ नै हुनुहुन्छ। उहाँ मैले अहिले टिपेको यो त यो उहाँलाई भेटेर म कहाँ यस्तो यो चाहिँ भेटौँ भनेर सोधिरहेको थिएँ। उहाँको एउटै मात्रै पाछा छ फेरि, हाम्रो जस्तो 20, 25, 30वटा पाछा छैन। यो साप्लाटेन, बोइताखाम जस्तो पाङगोइनहरूको साह्रै थोरै पाछा, हाम्रो बान्तावाहरूकै कमी पाछा भएको कारण। अब यो चाहिँ हाम्रो सामेको अहिलेसम्म भेटेको छ भने 5वटा भेटिएको छ हाम्रो बान्तावाभित्र। अब अरू छ भने अरू पनि खोजौँला यहाँनिर। अनि यो पनि लेख्नुपर्छ कसको कुन हो भन्ने बारेमा चार्ट नै बनाएर। अब म सिची सामे मृत्यु भइसकेको मान्छेको सामेतिर जान्छु। कति त हामीले सङ्कलन गरेको छौँ, अहिले भएसम्म भनौँला। सिची सामे भनेको माङपाहरूले बोलाउने अनि हाम्रा पितृहरू गर्दा अथवा जुनसुकै काम गर्दाखेरि त्यहाँ बोलाउनु पर्छ। कति त हामी नबोलाइने पनि गर्छौँ दिवा दिमाची भनेपछि, अनि नामबाट फल्ना दिवा दिमाची फल्ना फल्ना भनेर पनि गर्छौँ। यो बोलाउँदाखेरि यो बोलाउनु पर्दो रहेछ। यो बोलाउँदाखेरि अब अहिले एकछिनवटा यहाँनिर आउँछ। म जस्तो माङफाङ पाछा, माङफाङमा त 12वटा पाछा हुन्छ भन्छ। 12वटा पाछा मध्येको चाहिँ अब एउटा बुङछेङ म भएँ, बुङछेङको पनि 4वटा पाछा सुकिटा सोझेमा र साराजा। अब कतिले चाहिँ आमचोक क्षेत्रबाट आउने मान्छेलाई चाहिँ माङफाङको सेरोफेरोमा राखेको छ। राराङहरू माङफाङ उहाँहरूलाई पनि जस्तो माङफाङकै रूपमा हेरिँदो रहेछ त्यहाँनिर। तर उहाँहरू भन्नुहुन्छ कि भन्नुहुन्न, यो कुरो पनि हामी खोजी गर्नुपर्नेछ। मूल थर चाहिँ के हो त हाम्रो, हामी यो पनि खोज्दैछौँ। यहाँ अघि पनि यहाँनिर डिसेस भयो, इसाराको सामसोङ हो कि इसाराको सामसोङ हो कि सामसोङको इसारा।
सामसङको इसारा।
हेर्नुहोस्, म सुकिता, मभन्दा त्यो ठुलो भनेको बुङछेङ, बुङछेङभन्दा माथि माङफाङ, माङफाङभन्दा माथि बान्तावा।
बुङछेङ, माङफाङ। यस।
बान्तामा माङफाङमा हामी सबै गऱ्यौँ भने अब कतिवटा भन्छ भने माङफाङमा दुखुन, लुलाम, राजालिम, अनि नाम्नु, साम्के, पाङयोङबा, पाङयोङ भनेको राराङहरू गुरु, अनि लुलाम, यस्ता गुरु पर्छन्। यो कुरो चाहिँ हामी जान्नुपर्छ। हामीले त्यति भन्नुपर्छ हामी राईहरू भने अघि नै यहाँनिर कुनको चाहिँ कुन हो, कसको छाताबाट हामी आएको भन्ने कुरो छ। अनि यो भइसकेपछि हाम्रो माङलुङ के हो त भन्दा एउटा पाखाभित्रको माङलुङ लगभग मिल्छ, केही केहीमा फरक मात्रै पर्छ। हाम्रो माङलुङ अहिले हामी धेरैको भन्दै जान्छौँ। यहाँ के भनेको छ भने माङफाङहरूको पाकुना हाङमाउ, बुङतीमा हाङमाउ भन्छ छोरी मान्छेलाई। छोरा मान्छेलाई पाकुना पारीमा आप्चाना फिदुङबा, पारिना पाकुना देबुना भनेर भन्छ छोरा मान्छेको लागि। यो चाहिँ हाम्रो मुन्दुम साँच्चै गर्दाखेरि चाहिँदो रहेछ। अब हामी त मुन्दुम पनि खोज्दैछौँ नि यहाँनिर, माङपालाई खोज्दैनौँ, मुन्दुम मात्रै खोजिरहेको छौँ। अहिले यो कुरो पनि आउँछ यहाँ। माङपा त झटझट केही पनि गर्दैन, गफ मात्रै गर्छ भन्छ, मुन्दुम चाहिँ चाहियो कि चाहिँदैन कुदेको। अनि हाङखीहरू पनि हुनुहुन्छ र यहाँनिर लाप्सुना आप्चारुङ पाकुना सोलना भन्ने हुन्छ उहाँहरूको यस्तो हाङखीमहरूको यस्तो सबैको हुन्छ। यो हामी खोजी गरौँ।
अहिले हामीले खोजी गऱ्यौँ भने योभन्दा पछाडिका त बोपी नै जानेको हुँदैन रहेछ, कसरी खोजी गर्ने? अनि हाम्रो दस्तावेज कहाँनिर लेख्ने? हामीले फल्नाले लेख्नु दिएन भनेर होइन नि, हामी लेख्नुपर्छ भनेर तपाईँहरूसँग चाहिँ सल्लाह गरेर यो जमघट हुँ भन्नु खोजेको कुरा हो। अब पाछाको कुरा त अघि भनिहाल्नु हो, म पाछाको बारेमा बोलिनँ। पाछामा हाम्रा लेख्ने बुङबाखामा या अन्य लेखहरूमा लेख्ने हाम्रा लेखकज्यूहरू, सङ्कलकज्यूहरू धेरैजना हुन्छ। उहाँहरूले के लेख्नु भएको छ भने आङतेपे भनेर लेख्नु। आङतेपे थर होइन, आङतेप भनेको ठाउँबाट आएको। आङतेपको एउटै दाजुभाइ हुँ भन्छ, जस्तो दिलुङछा, मन्डुप्पा, नुमिहाङ, चारवटा छैन, यिनीहरू आङतेपे पनि भनेको लेखेको भेट्यौँ तिमी। आमचोके भनेर लेखेको भेट्यौँ, आमचोके थर होइन, आमचोके ठाउँ हो। त्यहाँनिर दिलपाली भनेको लेखेको भेटिएको छ त्यहाँनिर, त्यो दिलपाली त थर होइन। बुङछिहाङ एक ठाउँ लेखेको छ, बुङछेङ अर्को ठाउँमा लेखेको छ, त्यो त एउटै हो नि, लेख्ने मान्छेले भन्नेले फरक भन्नु त। अनि हाम्रो पाछा कुन चाहिँ शुद्ध हो यसमा पनि हामी निर्केल गर्नुपर्छ। म बुङछेङ, एउटाले बुङछिहाङ लेखेको छ, एउटाले बुङछेङ लेखेको छ, त्यसको अर्थ चाहिँ के हो? अर्थ खोज्नु पर्यो नि हामीले। बुङछेङ चाहिँ हो हाम्रो शुद्ध अर्थ। फेरि हामी राईहरूमा ङ लाउनु हुँदैन, पछाडि ङ मात्रै झुन्डाउनु पर्छ, बुङछेङ, खामलुङ, यस्तो। यो पाछाहरू जति धेरै छन्, यी पाछाहरू विभिन्न कारणले पाछाहरू फुटेका छन्। यो पाछाहरू फुटेको कुरो पनि म यहाँ राखिनँ। यी पाछाहरू त विभिन्न बुढापाकाहरूले भात र पातले पुगेन भनेर पनि पाछा छुट्याए, धेरै भएर चेली माइती बिग्रे पाछा छुट्याए, बिहे गर्नु नहुने पाछा छुट्याए, अनि सामे चाहिँ एउटै भइबस्छ, पाछा चाहिँ छुट्दै गइबस्छ। अनि कसै नामको आधारमा अहिले काले भनौँ भने कालेराम भयो, कुनै आफ्नो के को आधारमा छुटाउँदै गएको देखिन्छ यसको इतिहास खोज्दै जाँदाखेरि। अब यो पाछा चाहिँ कहिलेदेखि छुट्यो भन्ने कुरा बुढापाकाहरूले भन्नु भने उहिलेदेखि नै छुटेर आएको नि भन्नुहुन्छ। उहिले भनेको कहिलेको उहिले, यसलाई चाहिँ के भन्दछ भने इतिहासले विज्ञानले प्रमाणित नगर्दो रहेछ। इतिहासले विज्ञानले प्रमाणित गर्नको लागि के भन्दो रहेछ भने विज्ञान हुनु पर्दो रहेछ। अनि एउटा भनाइ के छ भने कथामा, हामीले भनिरहेको कथामा तिथि र मिति थपिदियो भने त्यो इतिहास बन्छ। हामीले भनिरहेको कथामा तिथि र मिति थपिदियो भने त्यो इतिहास बन्छ। उहिले नै स्याल र कुकुरले मित लायो रे भन्दा त्यो उहिले नै बनेन त, यति मितिमा भनेपछि त्यो चाहिँ इतिहास बन्दो रहेछ। इतिहास बनेपछि त्यो विज्ञान बन्छ। र तिथि र मिति झिकिदियो भने त्यो कथा बन्दो रहेछ। तिथि र मिति झिकिदियो भने त्यो चाहिँ कथा बन्छ। कुनै भैरहवामा पृथ्वीनारायण शाहले राज्य गरेको थियो कहिले? एलम्बरले 28औं पुस्ता राज्य गरेको थियो। एलम्बरको पालादेखि चाहिँ 28औं पुस्ता, 29औं पुस्ता, 30औं पुस्ता क्लियर छैन। त्यसैले अरूले हामीले के भनिदियो भने यो तिमीहरूको मनगणन्ती कुरा हो भने हामीसँग तिथि मिति सम्पूर्ण टेक्नु नसकेको कारणले, जसले गर्दाखेरि तिथि मिति जुरेको कुरो चाहिँ हेर्नु पर्ने रहेछ। हेर्दाखेरि यहाँ दुईटा कुरो भेटियो, अरू मैले थोरै मात्रै लिएर आएको छु। यहाँ प्रपन्नाचार्य, डाक्टर स्वामी प्रपन्नाचार्य नाम सुन्नुभएको होला, काले राई, पिएचडी, ऋग्वेदमा पिएचडी, जो बाहुन छेत्रीलाई मात्रै उचालेर गर्यो, ठ्याक्कै मेरै गाउँको, मेरो गाउँबाट नजिक 5 मिनटभन्दा परतिर, मेरो घरभन्दा अथवा 10 मिनट परतिर हो। उहाँ दोपालिछा चामलिङ हो, दोपालिछाको नामपिछा बाछाको मान्छे हो। ती मान्छे 20-22 वर्षसम्म केही नपढेको, गाउँमा उखु चोर्दै, कुखुरा चोर्दै, पकाइ खाँदै, भ्यागुता पनि पकाउँदै हिँड्ने मान्छे। हाम्रो इतिहासले त्यो भन्छ। अब कस्तो विद्वान भयो त्यो मान्छे। त्यहाँदेखि आमाले कुटेर खेदी पठाएपछि भागेर रवितिर पुगेछ। रवितिर पुगेपछि रविको तलतिर एउटा बाहुनको घरमा गोठाला बस्यो। गोठाला बसेर त्यो बाहुनले पढेको कुरा सबै कण्ठ गरेछ। अनि एउटा लौरी टेक्दै टेक्दै यो माग्ने जोगी आएपछि बनारसमा पुगेर पढेपछि उसले पिएचडी गरेको ऋग्वेदमा। उसले नेपालको किराँत इतिहास लेख्नु भएको छ, त्यो इतिहासमा साँचो कुरो लेख्नु भएको छ, तर फेरि त्यो कुरोले टुप्पो कुरा चाहिँ बाहुनमै भएको छ। अनि त्यो बाहुनलाई चाहिँ कटाएर हेर्दाखेरि ठ्याक्कै राईसँग मिल्छ। फेरि लेख्दै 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 जानुभएको छ होइन, हिन्दी संस्कृत अङ्ग्रेजीबाट पनि थपिया लेखेर लानुभएको छ। अनि बाहुनमा ठ्याक्कै पुऱ्याउँछ हामी मतवालीलाई त, हामी राईलाई त। त्यो बाहुनलाई भएको कुरा चाहिँ कटाइदियो भने ठ्याक्कै यस्तो राम्रो इतिहास छ त्यो। अहिले चामलिङहरूको खाममा तिमीहरूले खोजिरहेको छ। अस्ति मैले त भने युवराजलाई काठमाडौँमा हौ दाइ छ भने दिनु पऱ्यो, भक्त दाइ भन्थ्यो। पहिले चाहिँ बाहुन बादमा लागेको भनेर किन्दै किन्दैन, अहिले खोज्छ पदम राईलाई मागो त भनेको पदम राईले कहाँ म दिन्छु, यो म त एउटा छ मेरो पनि मागिलिएको भने अब पाँचटातिर पाउँछ होला, एउटा पठाइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस्, अब उहाँले चाहिँ एउटा भोजपुर खोटाङको राईले लेखेको, तपाईँहरूले यो त हेरिबस्नु नै भएको हो, भेट्नु भएको, धेरै लेखमा आएको छ। यहाँ के भनेको छ भने उसले काव्य सुधानिधि भनेर एउटा टिप चिना लेखेको कुरो चाहिँ भारतको लाइब्रेरीमा भेटेर उसले त्यो पुस्तकमा लेखेको कुरा हो। यो त धेरैजनाले लेखेको, मैले यो भन्नु पनि नपर्ने हो, तर प्रसङ्ग यो पाछा कहिलेदेखि भएछ भन्ने कुरो चाहिँ त्यहाँबाट केही मात्रामा थाहा पाइन्छ भन्ने कुरो चाहिँ मैले लेख्नु खोजेको। अब उसले के लेखेको रहेछ भने त्यहाँनिर इति नेपाल पूर्वाञ्चल खोटाङ वास्तवेन चामलिङ राय कुल तिलकेन गौरीमाया बलिराज द्वितीय यातसेन व्याकरण साहित्य दिव्य सुधार चतुर्डेन हर्क बलि राय पाच्य काव्य सुधानिधि भनेर लेखेको रहेछ उसले त्यहाँ त्यस बेला। अब यो चाहिँ कहिले लेखेको रहेछ भन्दाखेरि शाक्य सम्वत 1028मा, शाक्य सम्वत 1028मा, 1028मा नेपाली सम्वत तपाईँहरू 135 जोडिदिनुहोस्, यसरी हेर्नुपर्ने हुन्छ। 135 जोड्दा 1152मा होला। 1152मा खोटाङ जिल्लाको चामलिङ राईले यो लेख्नुभएको रहेछ। यो खोटाङ जिल्लाको, आँखा पनि अलिक कमजोरी देख्छु कि म त, अनि हुन्छ म देखेँ। अनि अर्को उहाँकै चिना टिपमा के लेख्नु भएको छ भने इतिसम्म पूर्वाञ्चल खोटाङ वास्तव्यन चामलिङ राय कुल भूषणेन हर्कबली चित्ता टिप्पणी समाप्त शाक्य 1017 भनेको छ। त्यो 1017मा 135 शब्द दिनु शाक्य सम्वतमा कति सालमा लेख्यो भन्ने कुरो निस्किन्छ। यसले के देखाउँछ भने यो 1017 भनेको 1152 लगभगमा माझ किराँतमा राईहरू थियो भन्ने कुरो देखाउँछ। किन खोटाङ भनौँ नि, त्यहाँनिर खोटाङ वास्तव्य भने खोटाङमा बस्ने भनौँ नि। त्यसैले चामलिङहरू भइसक्यो भने बान्ताहरू पनि भइसकेको रहेछ, याम्फूहरू पनि भइसकेको रहेछ, दुमीहरू पनि भइसकेको रहेछ भन्ने कुरा यसले देखाउँछ। अनि त्यो 1017 शाक्य सम्वत 1017सम्म हामीले राई नै लेख्दै रहेछौँ, राई लेख्दैन रहेछौँ। त्यस बेलासम्म राई लेखिएको रहेनछ भन्ने कुरा पनि यसले देखाउँछ।
राय।
राय नै। अनि यसले के देखाउँछ भने हर्कबलीले आफैले संस्कृत पढ्दछ, उसले आफै लेखेको टिपमा त्यो छ। भनेपछि हामी त्यस बेला संस्कृतमा पनि जान्दो रहेछ भन्ने कुरा देखाउँछ। अब त्यो 1017मा खोटाङको नामाकरण भइसकेपछि भोजपुरको पनि भएको थियो होला, तेह्रथुमको पनि भएको थियो होला भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। अनि यसले गर्दाखेरि के भयो भने पाछाको विकास भएको रहेछ है भन्ने कुरो देखिन्छ। अब अर्को प्रमाण धेरैजना यहाँनिर मैले सुने, अर्को कुरो धेरैजना यहाँ भोजपुरतर्फको सरहरू हुनुहुन्छ। अब अर्को पाछा कसरी बन्यो होला भन्दाखेरि अब 1100 भन्दा अगाडि नै हाम्रो पाछाहरू बनिसकेको थियो भने यसले देखाउँछ। अर्को प्रमाणले अझै अगाडि भएको थियो भनेर देखाउँछ, यदि यो प्रमाण ठिक हो भने। हाम्रो भोजपुर खोटाङ अथवा जन्तेढुङ्गा गाउँपालिका डम्बरको शिवालय 9मा रहेको चण्डीथान, धेरैले चण्डीथान भनेर चिन्छ, अहिले कुरो आउला तपाईँले चण्डीथान भन्यो भनेर। छोङ्का साकेन्वा, यो छोङ्का साकेन्वामा विभिन्न लेखहरू भेट्दाखेरि त्यहाँको घन्टी चराको एउटा टुक्रा हेर्दाखेरि 606 मा चढाएको रहेछ अरे त्यो घन्टी।
साकेन्वा।
606 मा। 606 भनेपछि अहिले 1475 वर्ष अगाडि, 1475 वर्ष अगाडि त्यो घन्टी चढाएको रहेछ त्यहाँ। त्यो घन्टीमा 606 भनेर लेखिएको छ अरे त्यहाँनिर। त्यसले गर्दा त्यो छोङ्का त कहिले सुरु भयो, तर उहाँहरूले आधार मान्नु भएको त छोङ्काको 606। अब 606 को आधार कहाँ जोड्ने भन्दाखेरि तपाईँहरूले धेरै पढ्नु भएको छ, हाङखिम र नाम्नु पाछाको कथा आउँछ त्यहाँ।
हो।
नाम्नु चाहिँ ससुरा, हाङखिम चाहिँ ज्वाइँ भएर ढुङ्गाको शिला बोकी लिएर त्यहाँ आउँदाखेरि भाँसियो, निकाल्दा भएन। सपना देख्दाखेरि शिला यहाँ राख्नु, बजार चाहिँ माथि छोङ्कामा लाउनु भनेर भन्यो। यो अझै अगाडि बोकेर ल्यायो। तर 606 मा यो चढाएको घन्टी भेटेपछि आधारै त्यो मान्दाखेरि त हाम्रो त 606 भन्दा अथवा 1400 कति गरे 75 भन्दा अगाडि नै पाछा त छुटेको रहेछ नि, किन हाङखिम र नाम्नु त त्यस बेलै थिएछ नि, पछाडि त बनेन रहेछ त भन्ने कुरो पाछा यति अगाडि बनेछ भन्ने कुरो यसले देखाउँछ हाम्रो यो आधार खोज्दाखेरि नि। अब उहिले नै भन्दा त कति उहिले हो यो। अब एउटा यहाँनिर होन, बान्तावासमा होन भनेको छोटो रूपमा भन्दा राज्य बसेको ठाउँ।
हो।
यसले चाहिँ के देखाउँछ, होन भनेको बसेर सक्दै सक्दै गएको ठाउँ देखाउँदो रहेछ होन भनेको नि। अनि एक ठाउँमा बसो, अब हेर्नुहोस् है, सबभन्दा पहिले म छाबुक लुम्खीमा बसेँ, त्योभन्दा पछि छोङ्कानागीमा बसेँ, अनि खेनामा बसेँ, अहिले गएर म लालीखर्कमा बसेको छु। यो कुरो चाहिँ बुढापाकाहरूले के भन्दो रहेछ भने अन्य ठाउँतिर त्यति भेटिएन, यो लालीखर्क सेरोफेरो इलाममा भेटियो। यो होन चाहिँ के हो भन्दाखेरि उहाँहरूले होन भन्दा के भन्छ भने, अब मेरै पाछाको भनौँ न, होन भन्दाखेरि के हो त होन भन्दाखेरि साकेन्वा लुङ छोङ्का नाकी भन्थ्यो, छोङ्का नाकी खेना हाम्रो भन्थ्यो। पछि गएर गर्दाखेरि त्यो जुन हाम्रो अहिले कुराकानी गरेको चण्डीथान भन्नेलाई पहिले साकेन्वा लुङ भनिँदो रहेछ। त्यहाँबाट सरेर पारिपट्टि बाह्र आमचोकको चाहिँ छोङ्कामा गएर बसे। त्यहाँदेखि गएर चाहिँ कहाँ गए भन्दाखेरि खेनामा गए। खेनामा गएर आउँदाखेरि के गर्दछ भने अहिले लालीखर्कमा आइपुगे। फेरि हाम्रो साराजालाई फेरि खेनामा जाँदैन साराजा, त्यहाँको कथा ल्याउँदाखेरि उहाँहरूले त्यहाँसम्म मात्रै छोङ्कासम्मको मात्रै कथा ल्याउँदाखेरि उहाँहरू यो हुँदो रहेछ होन भनेको चाहिँ। साराजाहरू चाहिँ अब यहाँ भाइ त्यहीँ हुनुहुन्छ, चारवटा भाइमध्येमा बुङछेङको छोरा चाहिँ चारवटा भाइमध्येमा सुकिता, शारदा, बाह्रदेवा र सोझेमुरा रहेछ। एउटा कान्छो भाइ चाहिँ यहाँ मुखमा खोडे रहेछ र तिमी चाहिँ यो घरमा बस है भनेर दाजुभाइ चाहिँ सिकार खेल्दा खेल्दै लागेर पल्लोपट्टि पुगेको रहेछ। अनि उहाँहरूको साम्राज्य अहिलेसम्म त्यहीँनिर छ, उहाँहरूको वन जङ्गल त्यहीँनिर छ अहिलेसम्म शारदाहरूको। यो हुँदो रहेछ। यो चाहिँ होन भनेको कतिसम्म हो, यो अहिले छलफल गरौँ हामी होइन। अनि बुङ्गा, अघि बुङ्गा भन्ने कुरो यहाँ हाम्रा बुङबाखाका सहायक टोङ्कामी असिमजीले मात्रै भन्नुभयो, यो हरेक बान्तावा राईको बुङ हुन्छ अरे होइन, फुल हुन्छ अरे।
यस।
अनि हाम्रो इतिहासमै के भन्दछ भने हामी हेङ्कुबुङको सन्तान अथवा हेङ्कुबुङसँगै जन्मेको, त्यो हेङ्कुबुङ भन्ने फुलसँगै हामी जन्मेको, अनि त्यो फुल नै हाम्रो शिरमा छ। अनि बुङ्गा माङपाले चाहिँ के गर्छ भने त्यो फुलबाट चाहिँ उपचार गर्ने काम गर्छ। हाम्रो चेलीबेटीहरू पनि हुनुहुन्छ यहाँनिर, महिलाहरूको जुन रजस्वला हुनुलाई बुङ भन्छ, बुङ्गा भन्छ, बुङ्गा। अब धामीले छोराछोरी भयो कि भएन भनेर त्यो बुङ्गा माङपाले हेर्दाखेरि ल उहाँको फुल मरेछ है भन्छ, त्यो रजस्वलामा बच्चा नहुने चाहिँ फुल मरेछ है भन्छ। अनि फुल जगाउनु लागि चावा माङ भन्छ। विभिन्न प्रकारको फुलहरू लिएर चाहिँ उपचार गर्नुपर्ने हुन्छ, अनि निको हुन्छ अरे, अनि बच्चा जन्मिन्छ अरे भन्ने उखानहरू छ। यो भएको पनि छ हाम्रो ठाउँमा हेर्दाखेरि।
यस।
त्यसले आफ्नो आफ्नो चाहिँ कुनै पाचाको एउटा फुल हुँदो रहेछ। जस्तो तपाईँको के भन्नुभयो र बुङ्गा असिमजीले अघि
हजुर, बुक बिम्बा बुक हो।
हो, यस्तो हुँदो रहेछ।
हजुर।
अब मैले कुरो एकदम बढाइरहेको छलफल गर्नुपर्ने। अब सुतुलुङमा जाउँ। राई हुनुको लागि चाहिने कुरो मैले भनेको है, राई हुनुको लागि हामी राईले के के जान्नु पर्दछ भन्दाखेरि भरै लेख्नु चाहिँ त्यो लेख्नु हो, खोइ त्यसो कुरै उठेन भन्नुहुन्छ होला।
हो। यस। हो।
माङलुङको कुरा उठाएँ, त्यो माङलुङ चाहिँ त्यो सुतुलुङमा गएर भन्नुपर्ने कुरा हो हामी मुन्दुमसँग। अब मैले यो चुलालाई पनि ठिकै भने, चुलालाई हामीले अहिलेसम्म पाकाहरूले त घर बनाएको आधारमा, ढोकाको आधारमा, बस्नु खोजेको आधारमा विभिन्न तरिकाले बनाए, त्यसलाई पनि बनायो गर्यो, ठिक छ हामीले भन्नुपर्छ, किनभने गर्नु त गर्यो नि। तर यसलाई वैज्ञानिक रूपमा हेर्दाखेरि र अहिलेसम्मको लेखकहरूको हेर्दाखेरि चाहिँ यी चुलालाई हामीले कसरी बनाउनु पर्दो रहेछ भनेर हेर्दाखेरि कसैको चुलाको भाग यत्रो ठुलो देख्छौँ हामी, कसैको सानो देख्छौँ, कसैको त्यो तिनवटा चुला यति परक छ फोसी बसाउने, कसैको यति चुक्रुकै छ। किन भयो भन्दाखेरि हामीसँग नापजाप नभयो।
हो।
तर हामीसँग नापजाप रहेछ। जसको घरमा चुला राख्नु गयो तपाईँ घर पहिलो गर्नुपर्ने भयो, नयाँ घर बनायो चुला राख्नुपर्ने भयो, घरको मुलिको तपाईँ एक हात नाप्नुहोस्, हाम्रो मुन्दुममा छ एक हात नापेपछि तपाईँको उत्तरपट्टि एक हात मैले नापेँ, यो एक हात भयो, उत्तरपट्टि एक हात, दक्षिणपट्टि एक हात, यतापट्टि यतापट्टि चारपट्टि एक एक हात राख्नुहोस्, एक एक हात तपाईँको केही मात्रामा यति घटीबढी होला, लामो हात र छोटो हातको। भित्र चुला कतिमा राख्ने, पलसमा टसाएर राख्ने अथवा बिचमा राख्ने, त्यो पनि रहेछ यसको। तपाईँ एक बिता त्यो जुन घरको मुलिको छ नि त्यसको एक बिताले राख्नु पर्दछ। यहाँ एउटा उत्तरतिर एक राखो अनि एक बिता नापो, पूर्वतिरको नापो अनि दक्षिणतिरको नापो। हामीले चुला विभिन्न राखे पनि हाम्राले चाहिँ के भन्छ भने उत्तरतिर अनि उत्तर र दक्षिणतिर अनि पूर्वतिर राख्नुपर्छ है भन्दछ, नत्र भने ईशान कोण, आग्नेय कोण र नैऋत्य कोणमा राख्नुपर्छ है भन्छ। यो चाहिँ उत्तमै भन्नुपर्दछ। हामीले जुनसुकै राखे पनि अब राख्दा त्यसरी राख्नु सकिन्छ। अरू आफ्नै तरिकाले राखेको चुलाहरू हामी त अब हाम्रो भन्दाखेरि त ऋषिमी मुन्दुमीहरूको ज्ञान हेर्दाखेरि त भोजपुरतिर हो। म त भोजपुरको त खोटाङसम्म घुम्नु गएँ, त्यहाँनिर पनि त्यस्तै अवस्थाहरू भेटियो। यसले गर्दाखेरि अरू कुरो भन्न चुलालाई त्रिशक्तिको रूपमा हेरिँदो रहेछ, चुलालाई पञ्चतत्वको आधारमा हेरिँदो रहेछ, पूजालाई मुन्दुमी हतियारको रूपमा हेरिँदो रहेछ। अब पूजालाई व्यक्तिगत घटना दर्ताको बारेमा हेरिँदो रहेछ, चुलालाई अथवा सुतुङलाई संस्कार र संस्कृतिको बारेमा हेर्नु पर्दो रहेछ। अब व्याख्या गर्नुपर्छ भने यसलाई छोटो व्याख्या पनि गर्नु सक्छ, मैले त यहाँ छोटो मात्रै भने यसलाई अब बडो खतरा छ यो मुन्दुमी शक्ति, तपाईँ पञ्च शक्ति इत्यादि।
अहिले नगरौँ, पछि भरे तरिकाले गर्छु।
चुला त हामी तिनवटा मात्रै हेर्छौँ नि होइन, म अलिकति गरेँ त्रिशक्ति त भइगयो भने कसैले अब हेन्खामा निनाममा अनि पानी आगो इत्यादि कुरो आउँछ नि होइन। म अलिकति यो चाहिँ भने है मैले, हाम्रो चुला हेर्दा तिनवटा चुला मात्रै भन्छौँ, तर तिनवटा चुला होइन, यहाँ पाँचवटा चिज छ। पञ्चतत्वको आधारमा हेर्नुहोस् है, तिनवटा चुला ठाडो भइगयो, अनि त्यो एक एक हात पूर्व पश्चिम उत्तर दक्षिण बाँडेको एउटा भइगयो बाह्रलुङ, अनि त्यो तिनवटा ढुङ्गाको बिचमा एउटा सानो त्यसको बिचमा एउटा सेम्फेकलुङ राखिन्छ।
हो हो हो, 12
त्यो सेम्फेकलुङलाई मिलुङ मिराक्वान भनिन्छ। त्यो अग्निको प्रतीक हो, त्यसलाई अग्निको प्रतीक मानिन्छ। त्यो तिनवटा ढुङ्गाको बिचमा राखेकोलाई यो अग्निको बारेमा दिनभरि नै छलफल गरौँ, अग्निको प्रतीक मानिन्छ। अनि त्यो वरिपरि बारेको भागलाई हामी हकमुख पानीको भाग मानिन्छ। अनि तपाईँ अब अर्को तिनवटाको त बताइहाल्नुहुन्छ। अब एउटा हेन्खामा मानिन्छ, एउटा निनामा मानिन्छ, एउटा मानिन्छ, यसरी मानिँदो रहेछ यो चुलाहरूलाई। अब यसलाई गर्ने तरिकाहरू अहिले एकछिन छलफलमा आफूले गरौँला, म यति मात्रै भने। अब यो तीन शक्तिको रूपमा हामीले यसलाई मान्ने, अनि पञ्चशक्तिको रूपमा मान्ने, अनि हामीले चाहिँ मुन्दुमी शक्तिको रूपमा मान्ने, अनि अर्को भनेको हामीले यो घटना दर्ताहरूको बारेमा मान्ने। यो अलिकति म व्याख्या गरेँ। जब बच्चा जन्मिन्छ, बच्ची जन्मेपछि हाम्रो छोरा जन्मियो है छोरी जन्मियो भने चुलामा हामी पुकार्छौँ, अनि हामी न्वारन गर्छौँ, हामी नाम राख्छौँ। यो चाहिँ हाम्रो जन्म दर्ताको अवस्था हुँदो रहेछ। यो तरिकाले सबैको यहीँनिर आउँछ।
आयो आयो।
अनि तपाईँको त्यो जन्म दर्ता भयो, तपाईँ छोरी निकालेर पठाउनुहुन्छ, बुहारी ल्याउनुहुन्छ, विवाह दर्ता भयो, मान्छे निकालेर पठाउनुहुन्छ, मृत्यु दर्ता भयो।
यहाँको लागि केही छैन, स्टेजको लागि छैन,
अब थोरै म यसको विशेषता भने, म यो छोडिदिएँ मैले, यो चुलाको के के विशेषता हुँदो रहेछ त भन्ने कुरा तपाईँहरूलाई बोर लागेको होला, बोर लाग्यो भने अलिकति सुनिदिनु होला।
गेस्टको लागि छैन।
एकदम राम्रो छ, बोर लागेको छैन कसैलाई, लु भट्ट।
यो सुतुरु मुन्दुमको स्रोत रहेछ।
यस,
हाम्रो चुला छ, हरेक चुलामा जे काम पनि गर्छौँ। तपाईँहरू मलाई सोध्नु चुलामा के काम हुँदैन।
हो,
छोराछोरी छैन भनेर हामी पाती भोरा मातादेखि लिएर अन्य ठाउँमा जानु पर्दैन माग्नु, हाम्रो चुलामै छ।
सबै।
तपाईँ कुन चुलाले कुन नामबाट दिन्छ भन्ने बरु अहिले सोध्नु होला। तपाईँ गाडी सबैले चलाउनुहुन्छ, विश्वकर्मा पूजा गर्नुहुन्छ, तपाईँले विश्वकर्मा पूजा त्यसरी गर्नु पर्दैन, तपाईँको चुलाबाट गर्नुपर्छ। तपाईँको छ्याङकुट लुङ भनेर गर्नुपर्छ तपाईँहरूले त्यहाँनिर। त्यो भनेको हाम्रो चाहिँ यो धातु पदार्थहरूको चाहिँ त्यहाँनिर कथाहरू आउँछ त्यहाँनिर। तपाईँ अन्न पानी त माग्नुहुन्छ त्यहीँनिर सम्पूर्ण कुरा हाम्रो त्यहाँनिर हुँदो रहेछ चुलामा। अहिलेसम्म मैले लगभग यो 10 वर्ष भयो यो खोजेको मैले। अब चुला मुन्धुमको स्रोत हो, प्रकृति र पितृको कुरा हो। तपाईँको चुला भनेको हाम्रो प्रकृति अनि पितृ, हाम्रो प्रकृति अनि पितृलाई मान्छौँ त्यहाँनिर। हाम्रो भगवान छैन। तेस्रो हामी ईश्वर र भगवानलाई मान्दैनौँ। यो चुलामा कसैले एकपटक, कसैले दुईपटक, कसैले तीनपटक गर्छ। उधौली उभौली अनि चाछुवा। चाछुवा भन्दा यहाँ फेरि भाषामा अप्ठ्यारो हुन्छ होला, मर्नेलाई दिने चाछुवा भन्छ, मर्नेलाई दिने भन्छ, तर त्यो दिने पनि चाछुवा हो।
लेवा। चाछुवा। चाछुवा।
किनभने यो त चुला विज्ञहरूले भनेको कुरा हो। त्यो दिनुलाई पनि हामी न्वाङ्गी चढाउँछौँ नि, त्यसलाई पनि चाछुवा भनिँदो रहेछ त्यो पनि। अब अर्को यो तीन ढुङ्गा अनेकौँ आस्थाको प्रतीक। अब हाम्रो सुतुलुङ नै माङ हो, घर नै माङखिम मन्दिर हो हाम्रो।
यस।
हाम्रो कुनै पनि मन्दिरहरू बनाउनु पर्दैन। अर्को यो कर्मकाण्ड र ज्ञानकाण्ड हो। हामी एउटा कर्म पनि यहीँबाट गर्छौँ, ज्ञान पनि यहीँबाट प्राप्त गर्छौँ हामी सम्पूर्ण कुरो।
माइक्रोफोन आएछ।
अब अर्को यो लिङ्ग भेद रहितको प्रतीक हो। यहाँ कुनै लिङ्ग भेदको चाहिँ यहाँ समस्या छैन।
भेदभाव।
यहाँ छुवाछुत जातिवादीको हुँदैन भनेको छ त्यहाँनिर हाम्रो मुन्धुममा। अब कुरो उठ्छ, अघि नै कुरो उठाउनु भयो, कमिनी बुहारीले भने छुनु पाउँछ कि पाउँदैन, बाहुनी बुहारीले छुनु पाउँछ कि पाउँदैन। त्यहाँनिर चुलाले के भनेको छ भने चुलामा चल्ने र नचल्ने जात मात्रै भनेको छ। त्यो तपाईँ कामीको कुरो बाहुनको कुरो ल्याउनु भने त्यो हिन्दू धर्मतिर गयो, त्यो हिन्दू धर्मको। तर हाम्रो मुन्धुमले र हाम्रो चुलाले के भन्छ भने चुलामा चल्ने र नचल्ने।
यस।
त्यो कामी दबाईले छेको हामीले खानु हुँदैन मात्रै होइन, त्यो बाहुन छेत्रीबाट गएकोले बाहुन छेत्रीले मात्रै खानु नहुने, हामीले चाहिँ त्यतातिर लाग्यो। त्यसले गर्दाखेरि हाम्रो के हुँदो रहेछ भने मान्छे दुईटा जाति हुँदो रहेछ, चुलामा चल्ने र नचल्ने। चुलामा जो जो चुलाभित्र पस्छ त्यो पछि माङमा पनि हुन्छ, चुलाभित्र नपस्ने। अब यो रहेछ अहिले हामी छलफल गरौँ। अब अर्को सुतुलुङ एउटा जीवन पद्धति हो, सुरुदेखि अन्त्यसम्म काम हाम्रो उसैले गर्छौँ। अब यो एउटा मौलिक हाम्रो किराँतहरूको मौलिक ज्ञानको भण्डार पनि हो सुतुलुङ। यो सुतुलुङ भने कुनै पनि उत्सव, कुनै पनि पर्व जितेकोले मनाएको होइन।
यस।
यो तर हाम्रो सुतुलुङ पुज्ने मान्छेहरू चाहिँ के छ भने कमी छन्, पाइँदैन।
पाइँदैन।
अहिले यसको बारेमा छलफल हुन्छ। सुतुलुङ कुनै मूर्ति पूजा होइन, फेरि मूर्ति यस्तो कुनेर बिनेर निकालेको हुँदैन, हामी त लिएर ढुङ्गा पनि टक्कर राखेको। मूर्ति हुनुको लागि कुनै आकार हुनुपर्छ, त्यहाँ हाम्रो आकार छैन। त्यहाँ केहीको आकार देख्नुपर्छ, त्यहाँ न चराको छ, न मुसाको छ, न भगवान्को छ। हेर्नुहोस् त। अनि सुतुलुङ भनेको रैथाने वस्तुहरूको परेको। तपाईँले अहिले बादमा घडी चढाउनु पर्दैन हौ, त्यहाँनिर मोबाइल चढाउनु पर्दैन नि त्यहाँनिर। हिजो अस्तिको चाहिँ उहिले उहिलेको केराको पातदेखि लिएर अब यो पनि अहिले आउँछ यहाँनिर विभिन्न कुरा रैथाने वस्तुहरूको प्रयोग मात्रै हो। सुतुलुङ संस्कार संस्कृतिको थलो हो। यो छोडियो भने सबै छोडिन्छ, यो छोडियो भने यो छोडियो भने सबै छोडिन्छ।
सकियो। सकियो।
अब सुतुलुङ गर्ने क्रममा हेरौँ है, अब यहाँ अघि यो गर्नु सकिन्छ कि सकिँदैन भन्ने कुरो म छोटै आएँ यहाँनिर। तपाईँहरूसँग अलि लामो समय मैले लिनु खोजिरहेँ, अझै छ अलिकति मेरो कुरो। सुतुलुङ गर्ने कुरोमा सुतुलुङ भनेको कतिले सुतुलुङ भनेको बुझिएन भने सुतुलुङ भनेको पनि यो मुन्धुमी शब्द हो। सुतुलुङ भनेको हाम्रो तीन चुला लाग्छ, दाब्बे भन्नुहुन्छ, सुतुलुङ भन्नुहुन्छ, के के होइन, र यसलाई मैले सुतुलुङ भनेको। सुतुलुङ गर्दाखेरि के भनिएको छ नि मुन्धुममा, म छोटो रूपमा भन्दाखेरि बान्तावामा सबभन्दा पहिले त्यहाँ गर्दै जाँदाखेरि के भन्छ भने सुरुमा राम्रो मुन्धुमी बुढाहरूले बखान्दै जाँदाखेरि थाम्पुङसा दिबुङसाको कुरो आउँछ त्यहाँ। सबभन्दा पहिले हामी जङ्गली अवस्थाबाट सुरु हुँदा हुँदै थाम्पुङसा दिबुङसा भनेको मृगको मासुहरू चढाउँदो रहेछौँ।
त्यसबाट गर्दो रहेछौँ। अनि अहिले पनि मृगका छालाहरू चढाउँछौँ। त्योभन्दा पछि मृग मार्नु सकिएन, खेतीपाती गरेर बस्नु खोजिएछ क्यारे। अनि त्योभन्दा पछाडि पिकुसा हाकदिसा भनेर गोरुको मासु अनि हगुलोहरू यसो चोइटाएर छालाहरू चोइटाएर चढाउँछौँ। त्यो पनि धेरै महँगो भयो होला, गर्नु सकेन पावा भनेर कुखुराको पोथीले गर्छौँ, कुखुराको पोथीले गरिरहेको छौँ। अब त्यो पनि भएन, अब के गर्नुपर्छ? थोप्सुङ्नी ओलुक्सीले गर्नुपर्छ भनेको सूर्यपाके फलफुलले गर्नुपर्छ भन्ने कुरो छ। सूर्यपाके फलफुल गर्दाखेरि कुन चाहिँ हो त सूर्यपाके फलफुल, मुन्दुमी फलफुल कुन चाहिँ हो त भन्ने हामीले निर्णय गर्नु पर्यो। सबै फल त मुन्दुमा छैन। हाम्रो गाँसी केरा चाहिँ मुन्दुमा छ। जब केराको तुप्ला प्रयोग गर्नुहुन्छ, केराको याङ्ला प्रयोग हुन्छ, केराको बुङ्गा प्रयोग हुन्छ, कुरा केराको चाहिँ तल गानाहरू बिहेमा संस्कारमा सबै आउँछ र त्यो फल चाहिँ मुन्दुमी आउँछ। किनभने यो चाहिँ मुन्दुमा आउँछ भन्ने कुरो मलाई त अन्य कुरोहरू मुन्दुमा त्यति उल्लेख भएको भेटिएको छैन। त्यसले हामीले फलफुलले गर्दाखेरि गर्नु सकिन्छ र गरि नै राख्छ नि, आदि जति त गर्नुहुन्छ भन्दाखेरि हामी केराको रूपमा प्रयोग गर्दाखेरि राम्रो हुन्छ। किनभने यो चाहिँ मुन्दुमा आधारित हो। तपाईँ केराको पात नै याङ्ला बिछाउनु, तपाईँ धेरै कसैले याङ्ला बिछाउनु होला, कसैले तपाईँ तुप्ला बिछाउनु होला। तुप्ला र याङ्ला बिछाए पनि अलिकति फरक छ। धेरैले हामीले के गर्यौँ भने बुढापाकाको भनाइअनुसार हो भनेर तुप्लै तुप्ला बिछाउँदै आयौँ, तर कति बेला तुप्ला बिछाउने कति बेला याङ्ला बिछाउने भन्ने कुरो छ। फेरि जब तपाईँ उधौली उभौली इत्यादि माग गर्नुहुन्छ नि, चाखुवा गर्नुहुन्छ, त्यस बेला याङ्ला बिछाउनु पर्ने हो। याङ्ला भनेको केराको पात काटेर त्यो दाहिनेपट्टिको पात यतापट्टि काटेर त्यसलाई दुईटा बनाएर, दुईटा काटेर बनाएर बिछाउनु पर्ने हो। त्यो स्वच्छ रूपमा हो। जब बुहारी भित्राउनुहुन्छ, जब बुवा छोरीलाई बाहिर दिनुहुन्छ, त्यस बेला चाहिँ तुप्ला बिछाउनु पर्ने। तुप्ला भनेको महिलाहरूको अङ्गको काम गर्छ भने चिन्डोले पुरुषहरूको काम गर्छ। यो विज्ञानले त्यो प्रमाणित गरेको छ। हामी त विज्ञानमा प्रमाणित हुनु पर्यो नि। हाम्रो तुप्लाले महिलाहरूको योनिको, महिलाहरू यहाँ भए पनि म कुरा योनिको प्रतीक भन्छ भने चिन्डो हामी राखेको हुन्छ भने चिन्डोले पुरुषहरूको लिङ्गको प्रतीक मानेको छ। त्यसले गर्दाखेरि हामीले तुप्ला जति बेला हाम्रो चाहिँ उधौली उभौली गर्दाखेरि पनि हामी तुप्ला मात्रै राखिबस्यौँ भने त्यही कुरो मात्रै खोजेको हो कि भन्ने कुरो देखाउँछ। त्यसले त हाम्रो सङ्केत छ नि त्यहाँनिर। त्यसैले बुहारीभित्र आउँदाखेरि त दुईजनाले संसार गरेर बच्चा जन्मियोस्, छोरी दिँदाखेरि त झन् साह्रो हामीले के गर्नुपर्छ भने मुन्दुमै गरिदिनुपर्छ छोरी बच्चा होस् भनेर। त्यस बेला चाहिँ हामीले तुप्ला बिछाउने हो। तर हामीले अब जानी नजानी गरिरहेको छौँ, तर हामीले जस्तो रूपमा गरेको छौँ त्यस्तो रूपमा गरेर ल्याउँदाखेरि हुन्छ। सुतुङ गर्नु चाहिँ नछोडौँ भन्ने हो हाम्रो यो। हामीले यो चाहिँ यसको चाहिँ यसको वैज्ञानिक कारणहरू पनि हामीले दिनुपर्ने हुन्छ। तपाईँहरूले वैज्ञानिक कारण के दिनुपर्ने हुन्छ त भन्दाखेरि हरेक चिजको हामीले के दिनुपर्ने हुन्छ त वैज्ञानिक कारण दिनुपर्ने हुन्छ। यसले गर्दाखेरि यो अवस्था देखिरहेको छ। अब हामीले यो अवस्थामा बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरो बेग्लै कुरा हो, छलफलको कुरा हो। मैले यो सङ्कलन गरेको एउटा लामो यो जातिहरूको यो उहरू थियो, म यसलाई छोडेँ। यहाँनिर मेरो यो चाहिँ कुन पाछाको सामे के हो, यता चाहिँ गोबी के हो, सोन के हो इत्यादि थियो, मैले छोडेँ।
भराइ।
अब म अलिकति जान्छु, अलिकति यसमा विषय लिपि म अलिकति छोडेँ, अब लिपिमा जान्छु म। लिपि, हाम्रो लिपि कुन हो त? असिम सोङमेन सरले पनि हाम्रो त देवनागरीमा लेखेको लिपि यत्रो बुङबाखाको यहाँनिर चाहिँ चुकटोङ कामीले नै लेखेर आउनु भएको छ। हाम्रो लिपि छ कि छैन त राईहरूको लिपि भन्दाखेरि राईहरूको लिपि छ, त्यसलाई किराँत लिपि। हेर्नुहोस् है, लिम्बूहरूले हाम्रो लिपि भन्नु।
यस।
अब यसबारेमा अलिकति म व्याख्या गर्छु है। यसबारेमा यो किराँत लिपि हो त्यो लिपिको नाम चाहिँ। अहिले त्यसको नाम अर्को बनाइएको छ, म त्यो पनि त्यसलाई थपेर बनाइएको छ। भर्खर किराँत राई लेखकले हाम्रो उपाध्यक्ष यहीँ हुनुहुन्छ। अहिले त्यसलाई हामी कसरी जाउँ, यो लिपिमा जानुपर्ने हुन्छ किन हामीले यो कुरो उठाइरहेको छ। यो हाम्रो मामायुङ भन्ने भर्खर हामीले यहाँ कक्षाको पुस्तक तयार गऱ्यौँ, हाम्रो भाषामा लेख्दा हाम्रो लिपिमा लेख्दा के हुन्थ्यो भन्ने कुरो आइरहेको छ। अब यो लिपि छैन त भन्ने कुरो आयो। अब हेर्नुहोस् है, यो लिपि हामीले लिम्बूले जुन हाम्रो लिपि भनेर लेखिरहनु भएको छ नि, त्यही लिपि हो। म अलिकति यसलाई व्याख्या गरेँ। श्रीगङ्गा थेरे भन्ने मान्छे 1771मा जन्मेको, कहाँ भन्दाखेरि ताप्लेजुङको सिनाममा जन्मेको मान्छे। त्यस बेला त्यो किराँत लिपि भन्ने रहेछ।
त्यो किराँत लिपिलाई उनले भेटेर प्रचार प्रसारको लागि सिक्किम पुगेछ। किराँतहरूको लिपि यो है भन्दै। त्यो लिपि चाहिँ कहिले बनेको रहेछ भन्दाखेरि त्यो लिपि चाहिँ 9औं शताब्दीमा बनेको रहेछ। अननोन व्यक्तिले कसले बनायो त्यो लिपि उसले भेट्यो। श्रीजङ्गाले 9औं शताब्दीमा बसेको मान्छेले 17औं शताब्दीमा त्यो लिपि भेटेर चाहिँ ल है यस्तो रहेछ है किराँतहरूको लिपि भन्दै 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 सिक्किम पुगेछ। सिक्किम पुगेपछि विक्रम सम्वत 1798मा सिक्किमका पेयायोन्ची गुम्बामा पुगेछ। त्यो गुम्बामा के गरेर कुरो मिलेन, त्यहाँको छाटाङ लामाहरूले श्रीजङ्गा लिपिको अभियोगमा उसलाई चाहिँ नाङ्गो पारेर झुन्डाएर काँड हालेर मारेछ।
हो।
अब त्यो काँडको बारेमा कुरो गर्नु भने त 9वटा काँडको कुरो आउँछ अब होइन, अन्तिमको काँडले मात्रै मरेको छ, त्यो चाहिँ विष लगाएको हुन्छ।
अहिले
अब त्यो बारेमा छलफल गर्ने भने गरौँला कुनै दिन, त्यो छोडौँ।
भरे नेक्स्ट टाइम।
त्यसले गर्दाखेरि अब त्यसैले गर्दा लिम्बू साथीहरूले के भन्नुभयो भने हाम्रो यो लिपिलाई श्रीजङ्गा लिपि राख्नुपर्छ, उता मऱ्यो नि हाम्रो त सही बनाउनुपर्छ, उहाँ धरानमा छेडै छेड पारेको मान्छे राखिराखेको छ भन्ने ठाउँमा छ होइन।
हो।
अनि उहाँलाई श्रीजङ्गा लिपि भनेर नाम राखियो त्यहाँनिर, हेर्नुहोस् है त्यहाँ उहाँहरूले चाहिँ। अब यो चाहिँ हाम्रो राष्ट्रिय अभिलेखालयमा चाहिँ किराँत लिपि भनेर नै यसलाई के गरिएको छ भने अभिलेख गरिएको छ यो लिपिलाई।
यस।
अब यसमा चाहिँ यो म यति नै भन्दै भएँ, किराँत राई यायोखा किराँत राई यायोखा किराँत याक्थुङ चुर्लुङ याखा छुम्बा सुनार समा चारवटा भएर यही लिपिलाई चलाउने भनेर हाम्रो अब उपाध्यक्ष त त्यो समितिमा हुनुहुन्थ्यो कि हुँदैन म त थाहा भएन, यो लिपिलाई चलाउनु पर्छ भनेर भाषा विज्ञहरू राखे त्यहाँनिर। लिम्बूलाई जुन चलाइरहेको लिपि थियो नि, उनीहरूको जतिवटा अक्षर थियो त्यो अक्षरलाई नबिगारिकन अरूमा यो प्रोनाउन्सिएसनमा फरक हुँदो रहेछ। अझै बान्तावारको भन्दाखेरि यता झन् यो बाहिङहरूको त शब्दहरू धेरै हुनुपर्दछ अक्षरहरू। अनि डाक्टर तारामणि राईहरू कोही के लिम्बूहरू बसेर चाहिँ त्यहाँ लिपि थप्यो त्यहाँनिर, त्यो पहिलेको लिपिलाई नबिगारी थपेर यो लिपि चाहिँ बनाउनु पर्छ भनेर केही मात्रामा थपेर बनाइयो। अनि त्यो एउटा साथीले ट्रेनिङ गरेको थियो, म पनि यसो बसेँ यसमा नि, यो अनलाइन एउटा ट्रेनिङ गराएको थियो। अब यसमा यो अहिले 34वटा भाषा भाषीहरूले यो लिपि चलाउनु पर्छ भनेर यायोखाको आह्वान पनि छ। सरको यायोखा आएको पनि मैले बोलिदिएँ भए यहाँनिर। यायोखा हेर्नुहोस् है, राईहरू 26 भाषी, राईहरू 26 भाषीले यही लिपि चलाउने, लिम्बूको एक लिपि, सुनारको एक, याखाको दुई, याखाको दुई खालको रहेछ त्यहाँनिर भाषा बोल्ने याखाको।
यस। हो।
राईहरू 26 भाषा बोल्ने। अनि जिरेल एक, सुरेल एक, थामी एक, हायु एक गरी 34वटा भाषाले चाहिँ यही लिपिलाई चाहिँ प्रयोग गर्ने, यसलाई चाहिँ किराँत श्रीजङ्गा लिपि नाम राख्ने भनेर फेरि नामाकरण गरिएको छ। यतातिर लिम्बू भने यसलाई यतातिर चाहिँ श्रीजङ्गा लिपि भनिन्छ, सिक्किममा त यसलाई भने लिम्बू लिपि भन्छ यसलाई। त्यसले गर्दाखेरि अब हामीले यो लिपिबाट पनि सिक्नुपर्छ भन्ने कुरा आउँदाखेरि अलिकति अप्ठ्यारो कुरो रहेछ। फेरि यो लिपि चलाउनु खोज्दाखेरि सिक्किममा चलाउनु दिएन रहेछ, यो त हामी लिम्बूको मात्रै भनेर।
हो।
राईहरूले अर्कै लिपि बनाएर चलाए, 11-12सम्म पुऱ्याए। पुऱ्याइसकेपछि के भन्यो त्यहाँनिर अहिले अब आएर यहाँ एउटा लिपि चलाउनु त्यहाँ एउटा लिपि चलाउनुमा अलिकति लेख्ने मान्छेहरूलाई समस्या भएछ।
एकदमै एकदम।
सबभन्दा कुरो मैले बुझ्दाखेरि यो छोड्नु, हाम्रो लिपि यही हो है, हामीले आधिकारिक भन्ने कुरो यो चाहिँ म यो बैठकमा यायोखाको बैठकको भर्चुअल बैठकमा पनि बसेको छु, यसलाई बनाउनै पर्छ भने हरेक केन्द्रीय सदस्यहरूलाई यो लानुपर्छ भनेर इत्यादिलाई यो भन्नुभएको छ। यो 34वटा भाषाले यसलाई मानिएको छ, यसको अक्षरहरू पनि निर्माण गरिसकेको छ। यो यसको ट्रेनिङ 2 दिन त काठमाडौँ भएको थियो, म काठमाडौँ भएकोलाई गएको थिएँ। अनि विभिन्न पाछाको साथीहरू अब यी देवासहरूसँग, अहिले त देवास पनि राई नै छन्, उहाँहरू कालो कालो मान्छेहरूसँग आएर यो ट्रेनिङ गरिदिए, यसमा यसरी जानुपर्छ भनेर गरेका छन्। अब चाहिँ लिपि यो हामीले यही लिपि चलाउनु पर्दछ लेख्दाखेरि अहिले त देवनागरीमा लेखेको छौँ। अर्को म मुन्दुमतिर गएँ, अघि यहाँ कुरा आउँथ्यो मुद्धुम र मुद्धुम, यो आफ्नो आफ्नो चाहिँ मुन्दुम, मुन दुम, मुन भनेको मुना भनेको मान्छे, दुम भनेको मान्छेले बोलेको बोली, मान्छेले बोलेको बोलीलाई नै के भन्ने हो त मुदुम भन्ने हो।
मुन्दुम धुम
तर कसले बोलेको बोली भन्दाखेरि यहाँ कुरो फेरियो, कसैले माङपाले मात्रै बोलेको बोली, कसैले ठुलो मान्छे मन्त्रीहरूले बोलेको बोली, कुन कसलाई चाहिँ मान्ने भन्ने कुरो छ यहाँनिर।
फेरि। यस।
अब यहाँ कुरो आयो, अब हामीले मान्ने र नमान्ने कुरो यहाँ तल आउँछ। अब त्यसले गर्दाखेरि यी मुन्धुमको बारेमा, मुन्धुम भनेको एउटा बोली हो र मान्छेको बोली भन्ने कुरो छ।
हो।
हामी रोगो रोगो तै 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 भन्छौँ नि हाम्रो बान्ता भाषामा, त्यो पनि एउटा मुन्धुम हो। त्यो पनि मुन्धुमको एउटा सानो हो है साथीहरू। मुन्धुम जान्दैन भन्दा रोग कुनै नाछाइबा नानी साह्रो लड्यो, नाछाइबा रोगो रोगो तै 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 भन्छौँ नि, हो त्यो पनि हाम्रो चाहिँ मुन्धुम।
हामी त्यही भन्छौँ, नाछाइवाला ताए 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 भन्छौँ।
लावा तै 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 भन्छौँ, मर्दाखेरि लावा तै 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 ठेटा भने भन्छौँ। हो यो पनि मुन्धुम है, मुन्धुमको सानो टुक्रा हो। मुन्धुम त यसरी प्रयोग हुँदो रहेछ। त्यसले गर्दाखेरि अब यो मुन्धुम के हो भन्ने कुरो म गइनँ। यो मुन्धुमलाई अहिलेसम्म हेर्दाखेरि यो मुन्धुम विषयमा म अलिकति अहिलेसम्म मुन्धुम विषयमा हेर्दाखेरि धेरैले मुन्धुमहरू लेखेका छन्। अहिले को कोले मुन्धुम लेख्यो त्यो पनि आउँछ। तर मुन्धुम तीन प्रकारको मुन्धुम हुँदो रहेछ। त्यति भए संसार पुग्दो रहेछ। एउटा सृष्टि मुन्धुम, सृष्टिमा कसरी उत्पत्ति, पृथ्वी कसरी भए, माङ्पा कसरी उत्पत्ति भए, मान्छे कसरी उत्पत्ति भए, पानी हेम्कामा इत्यादि कसरी भए, हाम्रो कथा छ नि, हाम्रो कथाको रहेछ यो। यी हाम्रा चाहिँ पारुहाङको कथा, सुम्निमाको कथा, हेचाको कथा, यी लुगा कसरी उत्पत्ति भए, यो रहेछ एउटा हाम्रो मुन्धुम। यो पनि मुन्धुमै रहेछ है। दोस्रो कुरा भनेको संस्कार मुन्धुम। संस्कार मुन्धुम भनेको बच्चा कोखमा रहेपछि पहिले हाम्रो कोख पूजा भनेर बुन हेकमा बुन काट्ने भनेर पूजा गरिन्थ्यो। धामीले पूजा गर्थे। बच्चा जन्माउने छोरी मान्छेलाई यहाँ नाङ्लोमा विभिन्न सामानहरू राखेर वाडुङ बेडुङ लिएर राखेर चाहिँ हात र खुट्टा यसो गरेर चाहिँ उपचार गर्थ्यो। अनि छोरा छोरी जन्मिन्छ भनेर पनि भन्थ्यो। त्यो लिम्बूहरूले भुँडी पूजा भन्छ, हाम्रो कोख पूजा। हौ त्यो कोख पूजादेखि लिएर जन्म, नौरान, अनि चापोमा लुगा दिने, छेवार गर्ने, भित्राउने, अनि मृत्यु भएर बाटो लाउने सम्म चाहिँ यो चाहिँ हाम्रो संस्कार मुन्धुम पर्दछ। यो संस्कार मुन्धुमलाई विभिन्न तरिकाले भए हामी एउटै तरिकाले लेखेर जाँदाखेरि के हुन्छ भन्ने कुरा पनि अहिले हाम्रो कुरो आउँछ। यहाँ म एउटा सरसर्तीमा गएँ। त्योभन्दा पछाडि अब त्यो चाहिँ एउटै व्यक्तिको घटनालाई जानेलाई चाहिँ हाम्रो यो संस्कार र संस्कृतिमा फरक छ है, यो हामी बुझ्नुपर्छ। संस्कार भनेको एउटा व्यक्तिको गइरहेको घटना, त्यही व्यक्ति चाहिँ बाउ र आमाको संसर्गबाट कोखमा रह्यो, अनि त्यही व्यक्ति जन्मियो, त्यही व्यक्तिको चाहिँ नौरान गरियो, त्यही व्यक्तिलाई चाहिँ कति कान छेडियो, नाक छेडियो, त्यही व्यक्तिलाई चाकुमा खानेकुरा आमाको दुधले पुग्दैन भनेर दिइयो, त्यही व्यक्तिलाई चाहिँ केस काटिदियो, छोरी मान्छेलाई गुनिङ चोलो दियो, त्यही मान्छेले बिहे गरेर दियो, त्यही मान्छेले बुहारी ल्याइयो, अनि त्यही मान्छेको चाहिँ एउटा छुटकारा भयो। छुटकारा भयो भने हाम्रो अहिले सम्बन्ध विच्छेद भन्छ, त्यहाँ उसकै घटनामा जोडियो, अनि त्यो मान्छे मर्यो भने त्यो चाहिँ संस्कार मुन्धुममा पर्छ। संस्कार अब धामी झाँक्री राख्नु चाहिँ पर्छ पर्दैन भनेर अब त्यो चाहिँ संस्कृति मुन्धुममा पर्छ। हाम्रो माग गर्नु सुत्रुङ गर्नु केमा पर्छ त? त्यो चाहिँ हाम्रो त्यो बुहारीलाई भित्र्याउँदा चुलामा गरिन्छ, त्यो संस्कार मुन्धुम। अब हाम्रो माग मात्रै गर्छौँ नि, हाम्रो सुत्रुङ मात्रै गर्छौँ नि, त्यो गरेको चाहिँ संस्कृति मुन्धुममा पर्छ। त्यहाँनिर दुइटै काम त्यो अहिले मैले भनेको बुनहेकमा पनि हाम्रो चुलामै गर्छौँ। जन्मियोपछि हाम्रो चुलालाई यस्तो छोरा नाति जन्मियो भनेर भन्छौँ, त्यो पनि चुलामै। हामी अब नौरान गर्छौँ, नाम राख्छौँ बुढी पाकियाले, अनि चुलामा गएर हाम्रो छोराको नाम यही भन्छौँ। सुरुको के भनेको छ भने सुरुको जन्मिँदाखेरि राखेको मानव जन्मियो भनेर राखिन्छ, मान्छे भयो भनेर, मानवको जन्म भयो भनेर, तिमी यो पाछामा आयो है भनेर राख्नुपर्ने छ। अब नौरान गरेपछि नाम दिइन्छ, जन्मदर्ता भयो, अनि उसलाई कुनै पनि रोग कष्ट नलागोस् भन्नको लागि नाक कान छेड्ने चलन छ। आमाको दुधले मात्रै पुग्दैन, सबभन्दा पहिले कृषि काम गर्ने मान्छे त हामी राईहरू नै हो नि हौ। हाम्रो इतिहासमा त त्यो भन्छ त, ढुकुरको गाँडबाट लिएको भन्दाखेरि ढुकुरको गाँडमा थियो भने अर्को देशले बनाएको होला भन्ने कुरो छ होला, अर्को देशबाट खोजेर त लियो नि ढुकुरले। ढुकुरको गाँडबाट कसैले बनाएको भनेको छ, कसैले चाहिँ हाम्रो कोले देख्छ नाइमाले चाहिँ चिन्डोबाट लगाइ पठाएको भन्ने विभिन्न छ। जे भए पनि खेती किसान सबभन्दा पहिले हामीबाट गरेको, त्यसैले हामीलाई खाना खुवाउनुपर्छ भन्ने कुरो त्यहाँ आउँछ। अनि आइसकेपछि तपाईँको अब छेवर गर्ने, छेवर गरेन भने बाबुआमा मर्दाखेरि ऊ त्यहाँ समावेश हुनु पाउँदैन, उसले मान्छे बन्दैन।
छोरीले गुनी चोलो लगाएको छैन भने त्यो हुन पाउँदैन भन्ने छ। यी कुरोहरू सम्पूर्ण गर्नको लागि चाहिँ हाम्रो संस्कार मुन्धुम चाहिँदो रहेछ। अनि संस्कृति मुन्धुम भने योभन्दा बाहेक, योभन्दा फरक। तपाईँ माङ गर्ने कुरो आउँछ, तपाईँ साकेला नाच्ने कुरो आउँछ, तपाईँ भुरुमाङ, छुबुरुमाङ, दिबुरुमाङ इत्यादि कुरोहरू जम्मै गर्नुहुन्छ। होङ्कुमाङदेखि लिएर सबै तपाईँ अब छेली दोतमा, ताया दोतमा, रङ्ग्री दोतमा इत्यादि जम्मै गर्नुहुन्छ तपाईँहरू। यी सम्पूर्ण काम चाहिँ केमा पर्दछ भने संस्कृति अन्तर्गत पर्छ। त्यो चाहिँ घटनामा पहिले पहिले आएको, साया चौमा पनि संस्कृतिमै पर्दछ।
संस्कृति मुन्धुम। यस।
यो पर्दछ। यो त्यसले गर्दाखेरि हामी मुन्धुमलाई हामीले यो तिनवटा रूपले लेख्नु पर्दछ। त्यसले गर्दाखेरि म अहिले भनिसकेपछि हामी के गर्ने गर्छु यो तिनवटा कुरा। अब योभन्दा पछि अब यो मुन्धुम कसले गर्ने भन्ने कुरो आउँदो रहेछ यहाँ। अब आउनुहोस् है, यो मुन्धुम गर्ने, हामीलाई मुन्धुम त चाहियो नि।
यस।
मुन्धुम कसले गर्ने कुरो चाहियो भन्दाखेरि यसले हामी माङपाले भन्छौँ, तर यसलाई वैज्ञानिक रूपमा विभिन्न रूपमा खोज्दाखेरि के भन्दो रहेछ भने यो समावाद भन्छ, समानिजम भन्छ। समावाद भन्छ धामी प्रथा।
प्रथा।
यो हाम्रो नेपालको राईको मात्रै होइन, यो त जापान जर्मनतिर पनि, यो त विभिन्न देशहरूतिर छ। तपाईँलाई थाहा छ, विश्व गेम हुँदाखेरि धामीहरू लिएर चाहिँ ढ्याङ्ग्रो बजाएर चाहिँ हेर्नु आएको थिए।
एकदम।
उहाँहरूले विश्वमा तपाईँ अक्टोपस लिएर यसले देखाउँछ कि देखाउँछ भनेर उनीहरूले भगवान्को विश्वास गरेको थिए। त्यसले गर्दाखेरि अब यहाँ आयो समानिजम, समावाद, धामीवाद। यसलाई अब हाम्रो त धेरै छ, हामीले त भन्दाखेरि त माङपा, नछुङ इत्यादि होइन, अब आफ्नो आफ्नो भाषामा विभिन्न छ। यसलाई अब यो धामी प्रथालाई अब हामीले हेर्नुपर्ने भयो। धामी प्रथा कुनले धामी प्रथाले गर्नु सक्छ? धामी प्रथा छैन भने अब यहाँ चाहिँ हामीले धामी नहुने धामी जन्माइदिनु पर्यो। अब यही कुरा त भोजपुरतिरको व्यक्तिहरूलाई भन्यो भने माङ गर्नेलाई माङपा, माङपाङ, माङपा, माङपा, माङपा उहाँहरूले मात्रै गर्छ, साकेला गर्नेले नछुङले मात्रै गर्नुपर्छ, मर्दाखेरि दुवारले मात्रै गर्नुपर्छ। हाम्रो त्यो त्यस्ता नै छैन कि उहाँहरूले हामीले जन्माउने व्यवस्था गरिदिनु पर्यो, ती माङपा जन्माउने उहाँहरू शक्ति छ भने, नत्र भने हामीलाई के गर्नु पर्यो भने यस्ता लेखेर पढेर गर्नु दिनु पर्यो। यो समाजमा जानुपर्ने कुरो यही छ आज यहाँ। कति कुरो धामीले गर्ने, कति कुरोले गर्ने। हाम्रो जस्तो इलाम लगभग करिब 5 जिल्ला टोटली ताप्लेजुङ जिल्लातिर के छ भने जब गुण हेकमा गुण काट्ने काम मात्रै धामीले गर्छ। अनि तपाईँको अन्तिममा मान्छे मरेपछि कहाँ गयो, चुलामा जाने हो कि सेसेन्तरबाट जाने हो कि फुलतिर रहने भनेर पत्ता लगाउने काम मात्रै धामीले गर्छ, अरू सबै बोक्टोमीले गर्छौँ हामी। त्यो गर्नेलाई उता गयो भने तिमीहरू सातो पक्रिन्छौ भन्छ। सातो त हामी पक्रिँदैनौँ। सातो पक्रिने मान्छे खोज्यो भने अब सातो पक्रिने मान्छे हाम्रोतिर जन्माइदिनु पर्यो। हाम्रो माग त्यो पनि हो एउटा। म यसबारेमा अलिकति जान्छु। त्यसले गर्दाखेरि अब यो समावाद भनेको चाहिँ धामीवाद, मुन्धुमीवाद, धामीवाद, धामीले भनेको कुरोहरू। अब यहाँनिर दुईटा कुरा छ। यहाँ समावादको कुरो म भन्छु। समावादमा माङपावाद भन्छ। माङपा नछुङवाद भनेको जुन माङपाले, जुन व्यक्तिले जोखाना देख्छ, भूत भविष्य हेर्छ, सातो पक्रिन्छ, निको बनाउँछ, धेरै बेरसम्म काम छ, चिन्ता बस्छ भने त्यसलाई धामी भनिन्छ। त्यो धामीको पनि थुप्रो छ। अब अघि माङपा भनियो, माङपाङता भनियो, यता दोवा भनियो, के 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 खुक्सङ इत्यादि होइन, त्यो त्यही रूपमा छ। अब उनीहरूले गरेको मुन्धुम चाहिँ मुन्धुम हो भन्ने एउटा ग्रुप छ। अर्को ग्रुप छ के छ भने उनीहरूले गरेको जस्तै ग्रुप चाहिँ अर्को गर्ने मान्छे, उनीहरूले सुनेर गरेको मान्छे चाहिँ के हुन्छ त बोक्टोमी हो। धामीहरूले जे कुरो गरेको थियो त्यो गरेको जस्तै विधि गर्ने मान्छेहरू पनि छ। त्यो मान्छेलाई चाहिँ हामी के भन्छौँ भने बोक्टोमी भन्छौँ। जसले जोखाना देख्दैन, जो काम्दैन, जसले उपचार गर्दैन, तर त्यो काम गर्न सक्छ, बुहारी भित्राउनु जान्दछ, नानीको न्वारन गर्न जान्दछ, मर्दाखेरि फार्चे गर्नु जान्दछ, बाटो लाउन, यस्तो मान्छेले बोक्टोमी भन्छ। अब यी बोक्टोमीले गर्नु पाउने कि नपाउने कुरो आयो। हाम्रोतिर त यस्ता धामीहरू कुनै पनि छैन। नभएको हुनाले अब भोजपुरतिर भन्दा यतातिरको मान्छे पो जान्ने भइ जस्तो छ। अब आजको 50 वर्ष पछाडि, आजको 20 वर्ष पछाडि यी मुन्धुमीहरूले के भन्छ भने पहिलेको जस्तो धामी झाँक्रीहरू जन्मिनु छोडे, धामी झाँक्रीहरू लोप हुँदै गयो भनेको छ। अब सबैतिर लोप भयो भने गर्ने काम के हो त? हामीले संस्कार नै छोड्ने होइन। त्यसलाई संस्कार बचाउनुको लागि कति धामी भएको ठाउँमा धामीले गर्नु दिने, नभएको ठाउँमा अरूले पनि गर्नुपर्छ भन्ने कुरो हो यहाँनिर चाहिँ हाम्रो यो बैठकले गर्ने काम। अर्को कुरो अब यो भइसक्यो। अब यो काम गर्नलाई यदि धामीहरूले त मनाकी आफै आउँछ, हामी जस्तो बोक्चोमी भनेको जो धामी होइन उनीहरूले त मुन्धुम जान्नु पर्यो नि। यो मुन्धुम जान्नुको लागि मुन्धुम लेख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। मुन्धुम लेखौँ अनि भइन्जेलसम्म हाम्रो पाकाहरू भइन्जेलसम्म उनीहरूकै तरिकाले गरिबस्छ। हाम्रो पाका सकिएपछि म त अभर पर्छु त, हौ त्यो लेख्यो किताब कहाँ पो थियो भन्नु हो, यति बेला चाहिँ कुखुरा काट्नुपर्ने छ, यति बेला पसाउनु पर्ने छ भन्यो, हेर थान बनायो अनि पढ्दै गर्नु थाल्यो।
कस्तो राम्रो।
ठ्याक्कै के भनेको छ त्यो लेख्नुपर्छ, त्यही गर्दै जाने। फेरि अब यारी हान्दा मिलेन भने के गर्ने, फेरि दोहोऱ्याउने, यसरी भनेको हुन्छ, यसरी गर्दै जाने गर्नुपर्छ भन्ने कुरा हो। अब हामी जाउँ त्यो लिखित मुन्धुम, अब हामी लेख्नुपर्छ मुन्धुम भन्ने कुरो हो। यसमा धेरैले मुन्धुमहरू लेखेका छन्। मैले भए जति कतिको टिपेको छुइनँ, यो मुन्धुम हेर्नुहोस् है, म अलिकति पढेँ। दोवादुङ सामकालीन सन्त कुमार इसाराको बान्तावा र खस भाषामा छ, बडो अप्ठ्यारो छ बुझिँदैन। रिदुम मुन्धुम जयकुमार राईको बान्तावा र खसमा छ, उसको पनि अप्ठ्यारै छ। किराँत संस्कार राजन मुकारुङ बान्तावा र खसमा छ। किराँत राई जातिभित्रकै विशेषताहरू शुभ मुकारुङको छ, त्यो पनि बान्तावा र खसमै। किराँत राई जातिभित्रका विशेष संस्कृतिहरू चन्द्रकुमार हतुवालीको पनि छ। किराँत राई जातिभित्रको रीतिरिवाज मेजर बालकृष्ण मुकारुङको पनि छ, बान्तावा र उमै छ। अनि मुन्धुम किराँत रुचेङ बान्तावा राई वात्तुङ भनेको त झन् अप्ठ्यारो छ उहाँहरूको, दुईटा निकाल्नु भएको छ उहाँहरूले। किराँत राईभित्रको ज्ञान जय सिवाङको पनि छ।
मुन्धुमभित्रको विज्ञान।
मुन्धुमी किराँत रुचेङ मुन बान्तावा राईको मुन्धुम भनेर अर्को पनि निकाल्नु भएको छ। उहाँहरूको त एउटा पनि उल्था गर्न सकिँदैन, यति छ कि उहाँहरू साह्रै पहिलेको मुन्धुमहरू चाहिँ सङ्कलन गर्नुभएको छ। यति कुरोहरू छन्। अब यो अरू अरू पनि छ यहाँनिर मुन्धुमहरूमा कतिवटा कुरो मुन्धुमको रूपमा लेखिएको छ भने मुन्धुम मात्रै नभएको इतिहासको कुरो भएकोहरू पनि छन्। किराँत राई प्राचीन किराँत छोडेका सम्पदाहरू रामचन्द्र रूपाबुङको छ, त्यहाँ धेरै पछाडि मुन्धुम दिएको छ। रामचन्द्र रूपाबुङको, हाम्रो रूपाबुङ सर यहीँ हुनुहुन्छ। बान्तावा राई समुदायभित्र संस्कृति भन्ने चाहिँ हाम्रो राजकुमार राईको हुनुहुन्छ, त्यहाँ पनि मुन्धुमी कुराहरू धेरै छन्। हाङचा पुग्जिखिम रिदुम भनेर अमृत प्रसाद राणा साम्फाको पनि छ मुन्धुमहरू। तर यस्ता मुन्धुमहरू धेरै छन्, तर हामी सबै बान्तावाकै लागि भनिएकै अरू पाचाको छँदैछ। हाम्रो दियाम सरहरूको पनि छन् अरे यहाँनिर। अनि अब यो मुन्धुमहरूलाई हामी सबैले गर्न सक्नेहरू बनाउन सकिन्छ कि सकिँदैन? यही मुन्धुमहरूलाई सङ्कलन गरेको मुन्धुमी व्यक्तिहरू बसेर यसलाई सरल तरिकामा बनाउन सकिन्छ कि सकिँदैन त भन्ने कुरो हो। बुढापाकाहरूलाई धेरै बनाउन त बनाउन सकिने, जस्तोको तस्तै हुनुपर्छ भने, जस्तोको तस्तै भन्ने भने त्यति मृगै खोजेर काट्नु पऱ्यो नि त, जस्तोको तस्तै हुने भने त गोरु नै काटिबस्नु पऱ्यो नि त। यो छ नि त हाम्रो मुन्धुममा। त्यसले गर्दाखेरि हामी यो लिखित मुन्धुमलाई यसरी जानुपर्छ, सकिन्छ कि सकिँदैन भनेर आजको निर्णय हो। अनि हामी समिति पनि बनाउँछौँ भने यसले गर्दाखेरि म अब यहाँनिर तपाईँहरूलाई अलिकति योभन्दा फरक पार्ने भन्छु। अनि हामीले अलिकति यहाँनिर गरिएको कामहरू है, यो मुन्धुम लेख्नुपर्छ भन्ने कुरो आयो। अब कसरी लेखे कसरी जाने भने त्यो टिमले गर्छ। अनि यो पाठ्यक्रम पाठ्यपुस्तकमा अलिकति यसमा बान्तावा खिमले गरिरहेको काममा हेरेँ, हामीले जन्ते ढुङ्गा र हतुवागढीले पैसा दिएको थियो, त्यसको साथमा हामीले कक्षा 1 को 1देखि 5 सम्मको पाठ्यक्रम र कक्षा 1 को मामायङ भन्ने पुस्तक छापेर वितरण गरिसक्यौँ।
बजेट
5 तहको धेरैवटा विद्यालयमा पढाइ पनि भइसक्यो। अन्य ठाउँ पनि तपाईँहरू छ भने गर्नुहोला, यो हामीले गरेको काम हो। अनि यसमा अब शब्द र अर्थ, यसमा हामी आनको रिदुम, हाङको सिनमायु, गुलाम भन्नेहरू पुस्तकहरू पनि छ। यो चाहिँ विद्यार्थीहरू पढाउँदाखेरि के के चाहिन्छ भन्ने सन्दर्भ सामग्रीहरू, यो विज्ञहरूले निकाल्नु भएको पुस्तकहरू। अब अर्को हाम्रो यो बान्तामा शब्दकोशहरू पनि छन्। अहिले आएको शब्दकोश त धेरै देखिहाल्नुभयो, योभन्दा अगाडिको नसुनेको शब्दकोश पनि होला। यो चेनियालु भनेको रिता राराङजी यहीँ हुनुहुन्छ। बान्तावा सचित्र शब्दकोश पदमवाला आङको, बान्तावा राई शब्दकोश भुइँदल राईको, बान्तावा नेपाली अङ्ग्रेजी जयप्रकाश राईको, बान्तावा खम्बु शब्द सङ्ग्रह राजन मुकारुङको, बान्तावा राई बान्तावा भाषाको संक्षिप्त शब्दकोश मित्रराज रङ्गाबुङको। आधुनिक बान्तावा शब्दकोश, आधुनिक बान्तावा, यहाँ सुन्नुहोस् है, आधुनिक बान्तावा शब्दकोश क्वान्जु हो, जो कोरियनकोले पनि हामीलाई निकालिदिएको छ।
छो कोरियन उहाँले पिएचडी गरिसक्नु भएको छ।
पिएचडी गरेको छ कोरियनले पनि। अब अर्को छ बान्तावा भाषा शब्द सङ्ग्रह सरमान देशमुनि राई माङथाङको। अब सन्दर्भ जिज्ञासु शब्द सन्तोष बान्तावा राईको। अनि राई भाषाका सन्धि शब्द सङ्ग्रह सन्तकुमार इसाराको। बान्तावा शब्द सङ्ग्रह भोजपुर कटुन्जे गाउँको सेरोफेरो ढुन्डीराज सरको।
क्याप्टेन।
ओ रेडियो नेपाल श्यामराज देहाङको। अनि किराँत राई बान्तावा भाषा चालचलन शब्द सङ्ग्रह सूर्यकुमार दुमी राईको। अरूहरूले पनि निकालिदिएको छ। हेर्नुहोस्, हामी अब छैनौँ यहाँनिर। किराँत बान्तावा राई शब्दकोश दिक बान्तावाको। अनि बान्तावा शब्दकोश बान्तावा नेपाली अङ्ग्रेजी भर्खर यो त व्यापक भएर हाम्रो पदम राई पुरस्कार भर्खर थापेर हङकङमै डुल्दै हुनुहुन्छ रहेछ है।
भोलि आउँदै हुनुहुन्छ उहाँ।
अनि यो छ। अब हेर्नुहोस्, अब हामीसँग यस्ता पुस्तकहरू पनि छन्।
सायद चोङमा भएर भर्खरै
अब यो पनि बान्तावा खिमका यसमा रहेका छन्। अब बान्तावा भाषामा पत्र पत्रिका इत्यादि। अब बुङबाका मासिक पत्रिका अहिले यत्रो वर्ष पुग्यो, 217 कति पुग्यो, ए 234 भाग पुग्यो।
20 वर्ष मात्रै हुँदैछ, मात्र 20 वर्ष। 34।
आन्खिम आन्युङ 317 होइन, 319 भाग हाम्रो रिताजीले चलाउनुहुन्छ बान्तावा भाषामा।
318 19।
अब यो इन्डिजिनस टेलिभिजनमा रिदुम पादुम शब्दकोश एफएममा रिताजीले नै चलाउनुहुन्छ रिदुम पादुम भनेर। यो बान्तावा भाषामा हाम्रो समाचार गोर्खापत्रमा बान्तावाको छापिन्छ एउटा पृष्ठमा, त्यहाँ 15-15मा छापिन्छ त्यहाँ।
हाम्रै हो, हाम्रै हो।
गर्दाखेरि यहाँ पनि हामी हेर्न सकिन्छ यो कुराहरू, यसबाट पनि विभिन्न कुराहरू आइरहेछन्। अब सर्वदृश्य सामग्री मुन्दुमसँग छुएको कुरोहरू चाहिँ मैले भनेको है। यो साहेब भन्ने टेलिचित्रमा मुन्दुमसँग हाम्रो संस्कारसँग छुएको टेलिचित्र हो। अनि सिम्मा पनि हाम्रो मुन्दुम र संस्कारसँग छुएको छ। साइमाले पनि हाम्रो मुन्दुरसँग छुएको छ। गीतिकासे सुम्निमा रिसिया बान्तावा चलचित्र सुम्निमा पारुङ यिनीहरू सबै हाम्रो मुन्दुमसँग छुएको चलचित्र चाहिँ मैले यहाँ समावेश गरेको। यस्तो छन्, यो पनि हेर्न सकिन्छ। अब बान्तामा पिएचडी गर्ने व्यक्तिहरू पनि मैले भनेको छु। अब क्वाङजुसु त भनिहाल्नुभयो, को को गरेर भन्नुहुन्छ भनेर। यहाँनिर प्राध्यापक डाक्टर नोबल किशोर राई नेपालबाट पहिलो,
पहिलो मारियस डोर्नबल
मारिया डोनर्स नेदरल्यान्डको मान्छेले बान्तावा भाषाबाट गर्नुभएको छ। अनि क्वाङजु छोले दक्षिण कोरियाबाट, अनि हाम्रो डाक्टर ईश्वर कुमार राई
अहिले अब हुन्छ तयारीमा।
अब तयारीमा अरूले गर्दै हुन्छ होला बान्तावा भाषामा।
चन्द्रकुमार हर्तुवाली।
चन्द्रकुमार हतवाली
सामखामा।
गर्दै हुनुहुन्छ होला सामखामा चन्द्रकुमार हतवालीले। अब यसले गर्दाखेरि अब हामी बाहिरको व्यक्तिहरूले पनि हाम्रो भाषाहरू यति धेरै पढिदिँदो रहेछ, पिएचडी गरिरहेछन्। मैले यो मारियमको त सुनिनँ, क्वाङजुको चाहिँ बान्तावा भाषाबाट उसको भाषण पनि धेरै सुनेको छु। यति राम्रो बोल्छ, तर टङ चाहिँ झन् उताकै बोल्छ होइन, तर उहाँले राम्रो बोल्नुहुन्छ, सुनेको छु काठमाडौँ उहाँको।
सङ्गत छ मेरो पनि, 3 वर्षको सङ्गत छ।
मैले एकचोटि उहाँको कार्यक्रममा पुगेको थिएँ, यति राम्रो बोल्नुहुन्छ कि म त बान्तावा त्यति नजान्ने मान्छे, तर पनि बुझ्ने गरी बोल्नुहुन्छ। अनि यो संस्कार अब अलिकति म एउटा कुरोमा बिच मार्छु। संस्कार संस्कृति हामी छोडिराखेका छौँ। यो छोड्दाखेरि राई पाछा जाति भन्ने नलेख्दा पनि हुने सम्भावना हुँदो रहेछ। मलाई एकजना क्रिस्चियन साथीले के भन्नुभयो भने, म त क्रिस्चियनमा लागिने हौ काका भन्नु, राम्रै गरिस् नि त अब जागिसक्यो, तर हामी राईमा लेख्दा भयो नि अब भन्नु, किन भन्दा अब हामी धर्मकर्म केही गर्दैनौँ नि, कहाँ लेख्नु र भन्नु साह्रै चित्त बुझ्यो, म रोकिन्थ्यो।
है
अब यो के छ भने नि, हाम्रो यो संस्कार संस्कृतिमा हामीले छोड्नुको कारण छ, यसको थुप्रो कारणहरू छ। मैले पनि हेरेको गर्दाखेरि यहाँ हामीले भनेर डुलेर हेर्दाखेरि एक त बालबालिकालाई सहभागी नगरौँ। हामीले हाम्रो मर्दाखेरि त्यो कार्यक्रम गरेको बेलामा, मृत्यु संस्कारमा, जन्म संस्कारमा, हाम्रो सुतुरुङ माङहरू गर्दाखेरि मसिनो नानीहरू आयो भने ए लु छाची यहाँनिर यहाँनिर एनमा उनी खाङमा उनी भने खेदिहाल्छ नानीहरूलाई नि।
हो,
ए लु नानीहरू त एक छाची खाद्य बड्यो लु खाना चाहिँ खाना नि एनमा उनी खाङमा उनी नि मलो कता भनेपछि नानीहरूले खेद्ने चलन छ। अनि कहाँबाट जान्छ त? नानीहरूले सिकेपछि पो जान्छ त एउटा कुरो। यो हाम्रो सबभन्दा आन्तरिक कारण हामीले चाहिँ नानीहरूलाई सुन्नु नदिउँ। बाहुनहरूको पढिरहेको थियो त नानीहरू लगेर चाहिँ आमाहरूसँग बसेर कति मजाले सुनिरहेको हुन्छ कथा। शेर्पाहरू भोटेहरूको हेर्नुहोस् त कति मजाले लगेर सुनाउँछ। हाम्रो चाहिँ बस्नु नदिने चलन त भरतपुरतिर छैन, हाम्रोतिर चाहिँ बढी छ यस्तो चलन। अर्को छ किराँत धर्मको नयाँ चिन्तनहरू।
किराँत धर्म भनेपछि नयाँ चिन्तन लिएर आएपछि सबै यो पनि रहेछ भनेर लाग्यो। अर्को धर्म परिवर्तन, अघि कुरो उठाइहाल्नुभयो, हिन्दू धर्मको हाँगा बिगामा प्रवेश, तपाईँ जोसमनी भन्ने इत्यादि चाहिँ यो हिन्दू धर्म अन्तर्गत हो। अब सीमित मुन्धुमीहरू, अघि मैले भने भोजपुरतिर धेरै माग पार्छ, हाम्रोतिर छैन। कि अब उताको मान्छेले हाम्रोतिर जन्माउने तरिका सिकाइदिनु पर्यो कि जन्माइदिनु पर्यो? त्यसो हाम्रोतिर केही गर्दा जन्मेन, हाम्रोतिर नि छैन, नभएपछि गाह्रो हुँदो रहेछ। अनि आफैले गर्नुपर्ने हुन्छ संस्कार। अनि मातृभाषा नै लोपन भयो। अघि धेरैजना साथीहरूसँग गएर हामी भाषा जान्दैनौँ भन्ने कुरो आयो। अनि भाषा नजान्नु नै सबभन्दा ठुलो कुरो हो।
पहिलो भाषा एक नम्बर।
अर्को एक नम्बर सबभन्दा ठुलो कुरो भने हेनखामा बाखाको अभाव। माङ राख्नुको लागि, चुला राख्नुको लागि घर चाहियो। थाहा पाउनुभयो कि चुला राख्नुको लागि के चाहियो त? घर चाहियो। घर चाहियोको लागि जग्गा चाहियो। जो मान्छेको घर पनि छैन, जग्गा पनि छैन, कहाँ राख्ने? कस्तो समस्या हेर्नुहोस् त। अहिले त धेरै मान्छे सहर बजारमा गएर बस्यो अर्काको कोठामा। चुला राख्नु लागि घर चाहिन्छ, घर बनाउनु पर्छ। अनि घर बनाउनलाई के चाहिन्छ? जग्गा चाहियो। अर्का घरमा चुला राखेर हुँदैन। त्यसले गर्दा यी समस्याले गर्दा सबभन्दा ठुलो समस्या छ। त्यसले गर्दाखेरि चुलालाई पनि हामीले यस्तो रूपमा लानुपर्छ भनेर एउटा ऊ बनाएको छु म। अब अर्को कुरो लिखित मुन्धुमको अभाव। लिखित मुन्धुम भयो भने सबैले हेर्दै यसो गर्दा हुँदो रहेछ भन्दा हुन्थ्यो। हाम्रा प्रेमबहादुरले त्यही गरिरहेछ, क्रिस्चियनले त्यही गरिरहेछ, हाम्रा यी जोसमनीहरूले त्यही गरिरहेछ, हामी चाहिँ हेरेका छैनौँ।
कबीरपन्थी।
र जातीय पाचे बन्देज खकुलो, जो जाति जता जसमा भइरहेको छ भन्ने कुरो हाम्रो छ। अनि हाम्रो अघि महँगोको कुरा आयो। अनि कुनै पनि सभा गोष्ठी कार्यक्रमहरू नहुनु, हामीले मुन्धुमको कार्यक्रम न कसले गराउँछ, कसले गराउने र हामी नै अब न कुनै गोष्ठी गरेका छौँ, छैन। अब हामीहरूले हाम्रा चाहिँ भाषा सम्बन्धीबाट चाहिँ कार्टुनहरू बनाइदिएदेखि नानीहरूले हेर्थ्यो, नानीहरूले हेर्थ्यो अङ्ग्रेजी हिन्दी, त्यो मसिनो कार्टुन हेरेर कति जान्दछ, त्यस्तो भएदेखि हेर्न सकिन्थ्यो। यो अवस्था हो। अब म यो चुलालाई कसरी सरलीकृत गर्ने भन्ने कुरो पनि उठिरहेको छ। जसको जग्गा पनि छैन, घर पनि छैन, चुला पूजा गर्नुपर्छ, समूहमा सामूहिक रूपमा जानुपर्ने हुन्छ। त अहिले कुरो आउला होइन, समूहमा गर्दा हुन्छ नि। जस्तो काठमाडौँमा कहाँनिर छ भन्दाखेरि सानो हात्तीवनमा छ नि, हङकङमा छ नि भन्छ, त्यहाँ जानु नसक्नेहरूको लागि के गर्ने त भन्दाखेरि धेरै कुरो उठ्यो। पोर्टेबल बोकेर हिँड्ने सानो खालको चुलो बनाउन सकिन्छ कि सकिँदैन? अरू धर्महरूको विभिन्न पत्र पत्रिकाहरू पोस्टर टाँसेर पूजा गर्छ भने हाम्रो चाहिँ चुलाको पोस्टरमा पूजा गर्न सकिन्छ कि सकिँदैन? अरूले त गर्छ त, देवीको गर्छ, पाथिभराको गर्छ, अरू हामीभन्दा बहादुरी धर्महरूको गर्छ, हाम्रो चाहिँ कसरी भएन? त्यो कुन मुन्धुमले छेक्यो त्यहाँ?
यस।
कुन मुन्धुमले छेक्नु पऱ्यो नि, त्यसको चित्त बुझ्दो उत्तर दिनु पऱ्यो नि, कि हाम्रो पनि त्यस्तो त हुनु पऱ्यो नि। तपाईँ साई धर्म गरेछ, फोटोमा पूजा गरेको छैन, पाथिभरा जान सकेन, पाथिभराको सानो पोस्टर टाँसे त्यो पूजा गर्दाखेरि हुन्छ। हेर्नु त हिन्दू धर्मको हामी पनि हाम्रो घरहरूमा होला नि, हाम्रो घरमा त्यही पोस्टरहरू टाँसेर पूजा गरिरहेको छ धेरैजनाको घरमा। लक्ष्मीको पूजा गरिरहेको छौँ, गणेशको पूजा गरिरहेको छौँ, हामी दुर्गाको पूजा गरिरहेको छौँ, त्यो चाहिँ हुने, हाम्रो चाहिँ हुँदै नहुने,
हो। किन चाहिँ नहुने?
हाम्रो चाहिँ किन भएन त? यायोखाले याखाको यहाँ दुईजना सर हुनुहुन्छ, अब केन्द्रीय कमिटीको उपाध्यक्ष र यता सदस्य हुनुहुन्छ केन्द्रीय कमिटी कमला पनि हुनुहुन्छ।
उपाध्यक्ष। यता पनि कमला नाना पनि हुनुहुन्छ।
यायोखाले एउटा निर्णय गरिदिनु पर्यो हामीलाई, पोर्टेबल एउटा चुला बनाउन सक्नुपर्छ, हामी सहयोग गर्छौँ।
हो, यस। हो। हो।
पोर्टेबल चुला भनेको सानो चुला मिलाएर बनाउने, जो चुला चाहिँ किन्नु पाइयोस्, एउटै तरिकाको होस्, राखेर अगाडि राखेर ठ्याक्कै गर्नु सकिने त्यस्तो चुला बनाउनु पर्छ। हेनखामा राखेर गर्नुपर्छ, हेनखामै माथि राखेर गरौँ न, त्यहाँ गर्ने बेलामा त भुइँमाथि राखेर गर्दा पनि, त्यहाँ हेनखामा भन्दा माटो राख्दा पनि, नत्र भने सिक्किमले किन त 17 तलामा, 17 तला त अलिक बढी नै बोलेछु नि मैले,
हो। हो।
5 तलामाथि सिक्किमको पारुहाङ माङखिमले 5 तलामाथि राङ्कामा लगेर चाहिँ चुला उठायो किन?
पान सिक्किम माङकिङ राङ्कामा उद्घाटन।
त्यहाँ पनि हेनखामा छुएको छ।
हौ त्यो कसरी हेङकामा छोयो भनेर प्रश्न गर्दाखेरि माटो लाग्दै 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 लग्यो अरे।
हो।
त्यो हाम्रो बोकीले पनि त माटो तर लगाएपछि त हुँदो रहेछ नि त, त्यसको मतलब हुन्छ हुँदैन त त्यो।
न त माटो भने त लेभल मिलेकोलाई मात्रै माटो भन्छौँ नि। 17 तला त छिटोभन्दा बनिहालेछु कि माटोमा हो है मैले।
पाँच तला, 5 तला हो।
5 तला माथि बनाएको छ हेर्नुहोस्। नभए हाम्रो घरको तालामा बनाउनु हुँदैन भन्ने चलन छ नि, माटो छुनुपर्छ भने।
हो।
हाम्रो यस्तो किसिमको बनोस् कि जसले गर्दा यो संरक्षण हुन्छ, जसले यहाँनिर भित्तामा राखेर पूजा गर्न सकियोस्। अब हाम्रो त आगो बाल्नुपर्छ भन्ने कुरो आयो नि, आगो बाल्नुपर्छ भन्ने कुरा आयो। त्यहाँनिर त्यो बोकी हिँड्ने भने आगो बाल्नुपर्छ, त्यो भित्ता पनि आगो बाल्नुपर्छ भन्दाखेरि हामी राईहरूको मुन्धुममा धुप बाल्ने चलन छैन है। हेर्नुहोस्, तपाईँको काहीँ धुपको कुरो आउँदैन नि देउता गर्दाखेरि, तपाईँको सुतुङ गर्दाखेरि धुप बाल्ने कुरो आउँदैन। हो, त्यहाँ लगेर सिन्के धुप बाल्यो भने त आगोको रूप भयो नि, बाल्नु सकिन्छ नि त्यहाँनिर, सकिन्छ नि त्यहाँनिर। त्यस बेला हाम्रो उमा दियोको कुरा आउँदैन है त्यहाँनिर चुलामा, हाम्रो सुतुलुङमा घन्टीको कुरा आउँदैन है त्यहाँनिर।
आउँदैन।
त्यहाँ लगेर तपाईँ दियोको रूपमा बाल्नु सक्नुभयो भने ताकि बाली चाहिँ आगोको रूप भयो नि त्यहाँनिर। यस्तो गरेर तपाईँ एउटा पोर्टेबल बनाउन सकिन्छ, एउटा चित्र निकालेर चित्रको रूपमा पूजा गर्नु सकिन्छ भने अब गर्नु सकियो। कुखुरा कहाँबाट ल्याउलास् भन्ला, कुखुरा नकाट्दा हुँदो रहेछ नि त, फलफुलले गर्दा हुन्छ। अब तपाईँ त्यहाँ के चाहियो भन्दाखेरि चिन्डो चाहियो। अघि सरले भन्नु राईको त चिन्डो आयो भने कुरै हुँदैन, चिन्डो त जसले पनि किन्नु सक्छ। 500 रुपियाँले अति राम्रो चिन्डो पाइन्छ काठमाडौँ।
जति प्रशस्त।
500 रुपियाँ रोजी रोजी मैले गाउँमा नपाएर काठमाडौँबाट ल्याएँ। अब तपाईँलाई त्यहाँनिर यो राईहरूको माग गर्ने चुला गर्नेमा यति सजिलो रूप बनाएको छ कि तपाईँलाई धानको चामल चाहिन्छ। धानको चामल छैन भने दुईजना मात्रै तपाईँको अक्षता छ भने पातमा पोका पारेर आगो मुनि भुभ्राएर निकालेपछि त्यो पाक्छ, त्यसलाई चासुङ पोरो
यस।
पुसुना भन्छ, त्यसलाई चढाउनु पाइन्छ। हेर्नुहोस्, यसरी विकास गरेको छ। तपाईँले जाँड पकाइबस्नु पर्दैन, तपाईँलाई दुईजना कोदो र मर्चा भयो भने चिन्डोमा हाल्यो भने त्यो के हुन्छ त? जाँड भन्छ, जाँड भन्छ।
जाँड
हेर्नु त कति सजिलो। त्यो कोदो चाहिँ कहाँबाट ल्याउनु हो बुढो मान्छे भनेर मलाई सोध्छ। कोदो ल्याउनु लागि राईहरू त अनेकौँ फुल रोप्ने, हरेक राईहरूले चुला बनाउन सकिँदैन, डेरा सक्दै पछि एक गाडी फुलको गमला बोकेर हिँड्छ। एउटा गमला किनौँ, एउटा गमलामा दुई तिनवटा धान लगाइदिउँ, धान त्यहीँ फल्छ। त्यही गमलामा एकपट्टि दुईजना कोदो छर्यौँ, त्यही कोदो त्यहाँ फल्छ। त्यही गमलामा एउटा बेचु तरकारी खाने बेसी लिएर गाडी दिउँ, त्यही फल्छ, त्यसले सबै काम दिन्छ।
बेच्नु। आहा,
यो मितव्ययता त्यही छ। त्यसैले हामीले गमलाको खेती पनि गर्न सिक्यौँ। एउटै गमलामा तिनवटा फलाइन्छ, एउटा गमलामा नि धान पनि एक बाला त्यहाँ फल्छ, कोदो पनि एक बाला फल्छ, सबै काम हुन्छ। हेर्नुहोस्, यसरी बनाउन सकिन्छ। त्यसले गर्दाखेरि यस्तो रूपमा जानु सकियो भने चाहिँ यसलाई रोक्न सकिन्छ, नत्र भने अझै पनि यो हाम्रो रोक्न गाह्रो हुने रहेछ।
धेरै गाह्रो।
एकातिर मुन्दुमी छैन, एकातिर कुखुरा काट्नै पर्छ, अर्कोतिर चुला राख्नै पर्छ, जग्गा पनि छैन, घर पनि छैन, यत्रो राख्नु चुला कहाँबाट लिएर राख्नु? हाम्रो त्यही छ नि, चुला राख्नु लागि घर हुनु पर्यो, घर हुनु लागि जग्गा हुनु पर्यो। खोइ त अब काठमाडौँमा यहाँनिर लाखौँ मान्छे बढेको छ, गर्नु मन छ छैन। सामूहिक ठाउँमा जाँदा नि भन्दाखेरि सामूहिक ठाउँमा गएन उसले, गर्नु खोज्यो उसको कोठामा। सामूहिक ठाउँमा किन जानु पर्यो, आफ्नै घरमा गर्दा हुन्छ। पाथीभरालाई चाहिँ छोरा माग्दाखेरि आफ्नै घरबाट पुजेर माग्दाखेरि हुन्छ भने त्यसरी किन हुँदैन? त्यो कुरो यस्तो रूपमा जानुपर्छ भन्ने कुरो मेरो। अब म के भन्न चाहन्छु भने हामीले अब योजना के बनाउनु पर्ने भयो प्रस्ताव मेरो भने बान्तावा पाछाको सांस्कृतिक पहिचानको लागि एउटा ऐतिहासिक दस्तावेज तयार गर्नुपर्छ हामीले।
यस।
यसमा हाम्रो यी बोबी, सोहन, माङलुङ, पाछादेखि लिएर इतिहासका कुराहरू सम्पूर्ण कुरो त्यहाँनिर हेर्दाखेरि सबै कुरो देखिने कुरो त्यहाँ हुनुपर्छ। कुन ठाउँबाट कहाँ गए इत्यादि जम्मैको कुरो। अर्को कुरो हाम्रो बान्तावा सबै पाछालाई समेट्ने गरी हामीले के बनाउँछ भने एउटा सृष्टि मुन्धुम, संस्कार मुन्धुम र संस्कृति मुन्धुम बनाउने प्रयास गर्नुपर्छ। आज बन्दैन होला, भोलि बन्दैन होला, पर्सि बन्दैन होला, यी 3 वर्ष 4 वर्ष 5 वर्षसम्म त बन्ला नि। यो बनाउनु पर्छ, जसले गर्दाखेरि बान्तावा को हो भन्ने पनि थाहा हुन्छ, बान्तावाको संस्कार संस्कृति के रहेछ भन्ने कुरो पनि प्रष्ट हुन्छ। हाम्रो त बान्तावाको संस्कार संस्कृति देखाउँ भने सुकिताकै 5 तर्फ देखाउँदा एउटा देखाउँछ, भोजपुर गएर देखाउँदा अर्को देखाउँछ। खोइ मिल्यो भने त्यसो मिल्नु पर्ने नि। अझै इलाम 5 थर भन्दा भोजपुर साइड जुन हामीले माझ किराँत भन्छौँ त्यहाँ हिन्दू धर्म बढी छ।
हो।
हाम्रोतिर मर्दाखेरि मरेको दिन केस काटेर त्यो छापो बाँध्दैनौँ, त्यहाँ बाँध्दो रहेछ।
मान्छे
म त छक्क परेँ त्यहाँ गएर हेर्दाखेरि छापो बाँध्छ त्यहाँ। हामी त बाँध्नु नै हिन्दू धर्मको भने त्यहाँ छापो बाँधेको त्यो कुन मुन्दुमा छ त छापो बाँध्ने?
बान्छ।
छैन नि त्यहाँनिर।
छैन।
हाम्रोतिर लगभग 3 दिन नुन नखाने चलन छ। मेरै दाजुभाइको खेनामा गएको छक्क परे, आज मरेको भोलि सबै चोखाएर सक्दो रहेछ। यस्ता संस्कारहरू चाहिँ एक रूपमा होस्। त्यसरी खेनाले त्यसरी गर्दा हुन्छ, मैले यसरी गर्दा हुन्छ, हामीले केस नकाट्दा हुन्छ अथवा छापो नबाँध्दा हुन्छ, भोजपुरले छापो बाँध्दा हुन्छ भन्नुभयो। त्यो संस्कृतिलाई एउटालाई घटीबटी गरेर एउटा रूपको बनाउन सकिन्छ कि सकिँदैन भन्ने हो। यो बान्तावा खिमले यो बनाउन सकियो भने सफल रूपमा प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ हो हाम्रो मान्यता। अनि हामीले बान्तावा खिममा सबै पाछाहरू दर्ता गर्नुपर्छ। बान्तावा खिममा नि मेरो पाछा यो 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 भनेर 500 रुपियाँ राखेको थियौँ हामीले यसलाई सहयोग भनेर। तपाईँलाई पाछा दर्ता गऱ्यो भने बान्तावा खिम हेर्न आउँदाखेरि यो पाछा त हामीले तपाईँहरूलाई बोलाउनु पनि सजिलो, तपाईँहरूको पाछाको दर्ता एउटाले गर्दा हुन्छ।
ल म एक नम्बरमा म परेँ, एक नम्बरमा म परेँ।
एक नम्बर होइन, हाम्रो कति नम्बर पुगिसक्यो, आजको चाहिँ एक नम्बर तपाईँ ल। अनि यो वंशावली निर्माण, वंशावली निर्माणको कुरो म भइनँ, अघि धेरै गरेको छ। अब हेर्नुहोस् है, अर्को कुरा हामीले के गर्न सकिन्छ भन्दाखेरि हाम्रो संस्कारलाई अगाडि लानु लागि हिन्दू धर्मले हिजो अस्ति चमत्कारै देखायो। तपाईँलाई थाहा छैन, अहिलेसम्म तपाईँको पत्र पत्रिकामा देवी प्रतिभा अनि चन्द्रकला सखी त्यो सानो नानीको अहिलेसम्म तपाईँको युट्युबहरू सबै त्यसैले भरेको छ होइन। उहाँहरू के पढ्नु आएको त्यहाँ? भागवत पढ्नु आएको, भागवतको एउटा कथा पढ्नु, कथा वाचन गर्नु, एउटा रामको एउटा के को। यस्तो त हाम्रो पनि छ नि, किन हाम्रो चाहिँ गर्नु सकिएन योभन्दा अगाडि? उनीहरू रामको कथा भन्छ, गीताको कथा भन्छ, लक्ष्मणको कथा भन्छ, महाभारतको कथा वाचन गर्छ, रामायणको गर्छ। भनेपछि हाम्रो त्यसरी र हामी चाहिँ यस्तो गर्नु सक्दैनौँ र हाम्रो पनि त्यस्तो बनाउनुपर्छ भन्ने मान्यता हो। जस्तै हाम्रो हेर्नुहोस् त, यहाँनिर सुम्निमाको मिथको वाचन गर्नुपर्छ हाम्रो। त्योभन्दा धेरै काम सुम्निमाको गर्छ, अहिलेसम्म गएको सुम्निमाले गरेर आएको। जस्तो पारुहाङ, हेचाकुपा, तायामा खियामा, नागेलुङमा, नायुमा, वाइलुङमा, सुकुलुङमा, सोइसोइला, सोइसोइला भनेर गीत, सोइसोइला भनेर गीत गाइन्छ नि, त्यो गीत कहाँबाट सुरु भएर आयो त? यी कुराहरूको पनि हाम्रो वाचन हुँदो रहेछ। त्यसरी बसेर वाचन गर्ने बनाऊ हाम्रो
आहा, यस्तो।
कति राम्रो हुन्छ यसलाई वाचन गर्ने। त्यो लिएर राखिदिउँ, हाम्रो क्यासेटमा जोडिदिउँ, सुनौँ। हाम्रो मोबाइलमा लगाएर बिहानै बाहुनहरूको पूजा, ओम पानीको पूजा गर्ने हुन्छ, हाम्रो पनि पानीको पूजा छ, युट्युबमा राखौँ हाम्रो पनि।
युट्युबमा राखिदिएँ।
यसो गर्न सकिँदैन, एउटा गरौँ, दुईवटा गरौँ, तिनवटा गरौँ, अनि पो सिक्दै गइन्छ त। केही छैन, अब कहाँबाट सिकेर सक्ने? अनि छोड्ने कुरा त भइगयो नि अर्को कुरो। अब अर्को कुरो, यो कुरोलाई हामी गर्नु सकियो भने हामी अगाडि बढ्न सक्छौँ। मैले तपाईँलाई समय अलिक बढी दिएँ, अब थोरै त मेरो फरक परेका संस्कार संस्कृतिहरूलाई हामी एउटै रूपमा बनाउन सक्छौँ। फेरि यहाँ कुरो उठ्छ अहिले तपाईँ हाम्रो सुतुलुङ गर्दा हेर्नुहोस् है, सुतुलुङ गर्ने तरिकामा दुई किसिमको छ। एउटा सुतुलुङ मात्रै गर्ने चोखो, एउटा चाहिँ सुतुलुङसँग चाहिँ माछारी लामबाट आएको, चेलीबेटीबाट आएको, आमाहरूबाट आएको देउता पनि त्यही गर्ने चलन हुन्छ। धेरैजनाको छ होला त्यस्तो देउता। माछारी लाम आमाहरूबाट आएको देउता पनि त्यही सुतुलुङमा गर्ने पनि हुनुहुन्छ। यसरी गर्दाखेरि के छ भने सबभन्दा पहिलो रूपमा सुतुलुङको गरिन्छ, तपाईँहरूले गर्दाखेरि मैले हेरेको छु। त्योभन्दा पछाडि त्यो पछाड आएको देउताको गरिन्छ। त्यसले गर्दाखेरि पछाड आएको देउताको तपाईँहरू गरिहाल्नुहुन्छ। सुतुलुङको मात्रै बनायो भने यस्तो पनि हुँदो रहेछ नि। र पछाडि आएको गर्दाखेरि दोस्रोचोटि गर्दा यस्तो, पहिले आफ्नो गरिसकेपछि दर्शाएर मात्रै त माछारी लामको गर्नुहुन्छ नि धेरैले। माछारी लामको पहिलो अनि सुतुलुङको दोस्रोमा त गर्नुहुन्न। यो यसरी पनि गर्न सकिन्छ। अर्को मृत्यु, अघि मैले मृत्यु संस्कारमा यो बान्ने र नबान्ने चलन भेट्यो, यो एउटा नै बनाउन सकिन्छ, यो सजिलो। अब अर्को नुन तेल छुने चुला भन्छ युम आवन लोभमा। हाम्रो त्यो 3 दिन 5 दिनमा गर्ने चलन छ, खेनामा एकै दिनमा सक्दो रहेछ। यो पनि एउटा तोक्नु सकिँदो रहेछ। सकियो, सकियो, अब सकियो है। यो किराँत राई चुलामा चल्ने र नचल्ने जाति, को कोलाई चाहिँ चल्ने नचल्नेलाई अब हामीले बुढापाकाहरूको भनिसअनुसार चाहिँ कामी रमाई ल्यायो भने द्वारी फलेको द्वारीमा, अन्य जातिहरू ल्यायो भने खाँबोमा, अनि बुवा राई निम्ति ल्यायो भने कहाँ त चुलामा लगाउने चलन थियो। तर हाम्रो मुन्धुमले त चल्ने र नचल्ने मात्रै भनेको छ नि त। त्यो अर्को चाहिँ कहाँबाट पर पुऱ्याइयो, ढोकातिर राख्ने वासुरीतिर राख्ने, यो एउटा हेर्नुपर्ने छ। अनि यो पुरुष र महिलाको नौरानमा छेवरमा किन समय फरक भयो? 3 महिना, 4 महिना, 7 महिना फरक, 6 महिना र 5 महिना छ नि, यो चाहिँ कसरी फरक भयो त? माथि चाहिँ कुनै भेदभाव छैन भनेको छ, त्यहाँ आएर भेदभाव गरियो। किन भेदभाव भयो त? यो कसले सुरु गर्यो त खोजौँ न अब हामी।
यस।
6 महिनामा छोराको नौरा, ए छोराको भात, ए 6 वर्षमा छोराको, छोरीको 5मा छ नि यो। अनि धेरैतिर देखियो, हाम्रो मुकारुङ परिवार कोही हुनुहुन्छ, हाम्रा मुकारुङ सरहरूले लेखेको पुस्तकमा हेरियो, यो केस काट्दाखेरि नातिलाई चाहिँ गोठमा बाँधेर राखेको देखियो। यो चाहिँ त्यो अति नै नभएको देखियो, हाम्रोतिर छैन यो। त्यसैले कसरी कुन मुन्धुममा गोठमा बाँधेर नातिलाई केस काट्ने गरियो, यसलाई खोजेर हामी एउटा बनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। धेरैवटाको देखेको छु मैले त्यस्तो नि, यता पूर्वतिरको भन्दा यतातिरको बेसी छ। यसले गर्दाखेरि मैले तपाईँहरूको अगाडि समय धेरै लिएँ। र हामी यो चारवटा कुरा हामी मुन्धुम लेख्ने, मुन्धुममा 3 किसिमको मुन्धुम लेखौँ, सृष्टि मुन्धुम, अनि संस्कार मुन्धुम, संस्कृति मुन्धुम, अनि तपाईँको हाम्रो बान्तावाहरूको इतिहास लेखौँ।
यस।
चारवटा कुरोलाई चाहिँ हामीले पारित गरौँ र हामी काठमाडौँमा यही भन्छौँ। अनि तपाईँहरूसँग बसौँ, तपाईँहरूको पनि ग्रुप हामीले दिनुपर्छ, अनि लेख्ने प्रयास गरौँ, तब भने हामी अगाडि एकरूपता बढ्न सक्छौँ कि भन्ने कुरो राख्दै हजुरहरूको अगाडि मैले धेरै कुरो राखेँ। यदि अमिठो बोलीहरू बोलेँ होला। अब के छ भने एउटा भनाइराख्छु म, कसैले चिया दिएको, चिया खाइरहनु भएको छ, झिगा पस्यो भने त्यो चिया फालिदिनुहुन्छ, किनभने त्यो 25 रुपियाँको चिया हो। मासु र भात र घिउ र भात खाइरहनु भएको छ, त्यही झिगा पस्यो भने झिगा चाहिँ कोटाएर फालेर मासु भात गम गम खाइन्छ। मान्छेको मन यस्तै त हो, जता भन्यो त्यतै लाग्ने हुन्छ। त्यसले गर्दाखेरि मैले भनेको कुरामा तलमाथि परे पनि यसो मिलाएर सुनिदिनु ल भन्दै यहाँ समय सकेको हुनाले म बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
ल ल ल ल ल ल।